नमस्कार, म विकास थपलिया। नयाँ सरकार गठन भएको करिब एक महिना पनि नपुग्दै गृहमन्त्री सुधन गुरुङ विवादमा परेका छन्। जेनजी आन्दोलनका एक हिस्सा, एक प्रमुख नेता लिडर मानिने सुधन गुरुङ, जसले गृह मन्त्रालय करिब एक महिना सञ्चालन गर्दै गर्दा उनीमाथि आर्थिक विषयलाई लिएर प्रश्न उठ्न थालेको छ। यो विवाद के हो? यस विषयमा कुराकानी गर्नको लागि मैले सुरक्षा मामिला बारेमा लामो समयदेखि पत्रकारिता गर्दै आउनुभएका पत्रकार रमेश धमलालाई आज स्टुडियोमा निम्त्याएको छु। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्कार, ठिक छ।
गृहमन्त्री सुधन गुरुङ जो जेनजी आन्दोलनका एक मुख्य हिस्सा थिए, जेनजी आन्दोलनपछि रासोपाको करिब 2/3 सरकार बन्यो र त्यसका पावरफुल गृहमन्त्रीका रूपमा सुधन गुरुङ नियुक्त भए। करिब एक महिनाकै अवधिमा उनले जे जे काम गरे पब्लिकमा हाई हाई भएको थियो, तर आर्थिक विषयलाई लिएर उनीमाथि प्रश्न उठेको छ। कसरी हेर्नुभएको छ?
यो खास गरी तपाईँले भन्नुभएको जस्तो भदौ 23 र 24 गतेपछि मुलुकको राजनीतिक परिस्थिति जसरी परिवर्तन भयो, त्यो परिवर्तनको एउटा मुख्य हिस्साको रूपमा, एउटा पात्रको रूपमा सुधन गुरुङ देखिनु भएको थियो। उहाँलाई जसरी 23 गते पानी बाँड्न जाने व्यक्तिको रूपमा चित्रित गरेर आज गृहमन्त्रीसम्म आइपुग्दा र त्यो गृह मन्त्रालय सम्हालेको आगामी 13 गते चाहिँ एक महिना नपुग्दै पनि उहाँमाथि केही प्रश्नहरू उठेका छन्। खास गरी जुन प्रश्न पुरानो दलका नेताहरूलाई उठ्ने गरेको थियो, त्यो अहिले सुधन गुरुङमाथि उठेको छ। उहाँको आर्थिक सुशासनको विषय लिएर प्रश्न उठेको हो। उहाँले यसअगाडि तपाईँले मन्त्री परिषदको वेबसाइटमा गएर हेर्नुभयो भने गृहमन्त्रीको हैसियतमा उहाँले सार्वजनिक गर्नुभएको सम्पत्ति विवरणमा अहिले विवादमा आएको यो सेयरको विषय उहाँले राख्नुभएको छैन, होइन? उहाँले जुन यो कम्पनीहरू उहाँले उल्लेख गर्नुभएको छैन, सम्पत्ति विवरणमा यो सेयरको हिस्सा उहाँले कहीँ पनि दाखिला गर्नुभएको छैन सरकारलाई बुझाएको आफ्नो सम्पत्ति विवरणमा।
यो कम्पनीहरू उल्लेख गर्नुभएको छैन।
उहाँ यसमा किन विवादमा तानिनुभयो भन्दाखेरि यस अगाडि नै जुन हिमालयन रिइन्सुरेन्ससँग जोडिएको कारोबारलाई लिएर विवादित व्यवसायी दीपक भट्ट सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको कारबाहीमा परेर पक्राउ गरेर हिरासतमा राखिसकेका पात्रसँग उहाँको सम्बन्ध देखियो। यो सेयर खरिद कारोबारमा उहाँलाई लिएको सेयरमा दीपक भट्ट जोडिएको, हिमालयन रिइन्सुरेन्ससँग जोडिएको कारोबारमा सुधन गुरुङको सम्बन्ध देखियो र दीपक भट्ट जोडिएकै कम्पनीमा पनि उहाँको सेयर देखिएको छ। त्यसैले जो व्यक्ति सरकारले सबैभन्दा पहिलो टार्गेटमा राखेर जसको सबै सम्पत्ति शङ्कास्पद छ, उहाँले गरेको कैयौँ अरबौँका कारोबारहरू चाहिँ अनुसन्धान हुनुपर्छ भनेर चाहिँ पक्राउ गरेर हिरासतमा राखेर अहिले अनुसन्धान चलेर लगभग अन्तिम चरणमा पुगेको छ, ती व्यक्तिसँग सरकारमै रहेका गृहमन्त्रीको सम्बन्ध कसरी देखियो त? त्यो पनि आर्थिक कारोबारसँग जोडिएर, सेयर कारोबारसँग जोडिएर। भनेपछि एउटा गृहमन्त्री जसले यसअगाडि तपाईँले सर हेर्नु भने हाई प्रोफाइल पक्राउको विषय लिएर साह्रै नै चर्चा भयो। उहाँले चाहिँ उहाँको स्पिरिटलाई लिएर ठुल्ठुलो मान्छेले चाहिँ कारवाहीमा ल्याउने भयो, अब अनुशासनको चाहिँ दायरा फराकिलो हुँदैछ, राज्यले चाहिँ त्यहाँ एक्सन लिँदैछ भन्ने कुरा चलिरहेकै बेलामा उहाँको कारोबार चाहिँ शङ्कामा पऱ्यो। जोसँग सम्बन्ध देखियो उहाँको पात्र अहिले
रमेशजी, के देखियो भने नि, सुधन गुरुङले जेनजी आन्दोलनपछि आफू गृहमन्त्री बन्नुभन्दा 5 दिन अघिसम्म करिब 50 दिनभित्रमा धितोपत्र बजारमा 50 लाख रुपियाँभन्दा बढीको सेयर किनेको फेला परेको छ। थप विवरण म तपाईँलाई दिन चाहन्छु। गृहमन्त्री गुरुङले 2082 माघ 15बाट चैत 8 गतेसम्म 53,35,580 रुपियाँको सेयर किन्नुभएको देखिएको छ। त्यस्तै सम्पत्ति शुद्धिकरण अनुसन्धानको क्रममा पक्राउ परेका दीपक भट्ट, जसलाई अहिले प्रहरीले हिरासतमा राखेको छ, सानेपाको प्रहरी कार्यालयमा हिरासतमा राखिएको छ, त्यो समूहको कम्तीमा दुईवटा लघु बिमा कम्पनीमा गृहमन्त्री गुरुङको 50 लाख रुपियाँको संस्थापक सेयर लगानीकर्ता रहेको खुलेको छ। अब सेयर किन्न त पाइयो, तर सेयर किन्ने पैसालाई लिएर चाहिँ विवाद आएको छ, होइन?
जस्तो यसमा के हुन्छ भने दीपक भट्टसँग किन उहाँलाई विवादमा तानियो? यदि तपाईँसँग पैसा छ भने तपाईँ कुनै पनि कम्पनीको सेयर खरिद गर्न सक्नुहुन्छ, वैधानिक रूपमा सेयर खरिद गर्न पाइयो। तर उहाँले सेयर खरिद गरेको सेयर र दीपक भट्ट पक्राउ परिसकेको अवस्थामा दीपक भट्टसँगको कम्पनीमा जोडेर उहाँलाई किन विवादमा तान्न पर्ने स्थिति आयो भन्दाखेरि दीपक भट्टले गरेको लगानी नै शङ्कास्पद छ। उहाँको सम्पत्तिमाथि नै राज्यले अनुसन्धान गरिरहेछ अहिले। उहाँको तपाईँले एउटा सामान्य रूपमा तपाईँले हेर्नुभयो भने दीपक भट्टको बारेमा आम पब्लिकलाई केही पनि थाहा थिएन। उहाँ कुन स्केलको चाहिँ स्टेटका मेकानिजमलाई कब्जा गरेर बस्नुभएको पात्र हो भन्ने कुरा कसैलाई पनि थाहा थिएन। हिडन पात्र हुनुहुन्थ्यो। उहाँको तपाईँले गुगलमा हेर्नुभयो भने मुस्किलले 2-3 वटा मात्रै फोटो भेटिन्छ।
हिजो आज अलिअलि आउन थालेको छ।
तपाईँको त्यो ब्याकग्राउन्ड भएको व्यक्ति जो सरकारले अनुसन्धान गरिरहेको छ, उहाँसँग सुधन गुरुङको गृहमन्त्रीको त्यो पनि यो आन्दोलन सकिए सुरु भएर नयाँ सरकार चाहिँ अन्तरिम सरकार बनेर सुशीला कार्कीको निर्वाचन सरकार गठन भएर अहिलेको नयाँ चाहिँ नेतृत्वको सरकार आउने यो बिचको समयावधिमा उहाँहरूको दीपक भट्टको कम्पनीमा कसरी सेयर कारोबार सम्भव भयो त? उहाँले त्यो सेयर खरिदको लागि ल्याउनु भएको पैसा कहाँबाट ल्याउनु भयो? त्यसको आम्दानी स्रोत के थियो? र उहाँ दीपक भट्टसँगै जोडिने किन जानुभयो, जो चाहिँ यसअगाडि नै कारवाही गर्नुपर्ने भन्ने पात्रको रूपमा देखा पर्नुभएको थियो? सरकारले आँट गरेन, सरकारका संयन्त्रले आँट नगरेर चाहिँ उम्किँदै आएका व्यक्ति थिए दीपक भट्ट, जसलाई अहिलेकै सरकारले प्रधानमन्त्री बालेन शाहले नै उहाँलाई कारवाहीको लागि सबभन्दा पहिला कदम चालेर पक्राउ गरेर हिरासतमा लिइसक्नुभयो। भनेपछि यो बिचमा पनि त उहाँले गृहमन्त्री भइसकेपछि पनि त दीपक भट्टको कम्पनीमा जोडिएको सेयरहरू बेचेर पनि उहाँ त्यो सम्बन्धबाट छुटकारा लिन सक्नुहुन्थ्यो नि त, उहाँले त्यो लिनु भएन। त्यो कारणले गर्दाखेरि पनि उहाँले खरिद गरेको सेयरको स्रोत खुलाउनुपर्छ। कसले कहाँबाट आम्दानी गरेको पैसाले त्यति धेरै सेयर खरिद गर्नुभयो, त्यो सेयर खरिद गरेको विवरण उहाँले प्रधानमन्त्री कार्यालयको सम्पत्ति विवरण दिने बेलामा किन सार्वजनिक गर्नु भएन?
त्यहाँनिर जस्तो गृहमन्त्री सुधन गुरुङले सेयर किन्नुभएको दुईवटा कम्पनीहरू जो दीपक भट्टसँग जोडिएका छन् अथवा शङ्कर ग्रुपसँग पनि संलग्न सम्बन्धित भएको भनिएको छ, एउटा स्टार माइक्रो इन्सुरेन्स प्राली र अर्को संस्था लिबर्टी, यो दुईटाको किन्नुभएको छ, जुन दुईवटै संस्थामा दीपक भट्टको लगानी देखिन्छ होइन, प्रमोटर सेयर देखिन्छ उहाँको।
हो, त्यस उहाँहरूको प्रमोटर सेयर के छ भने दीपक भट्ट चाहिँ उहाँ कतै पनि त्यति धेरै सिनमा उहाँको बिजनेस बाहिर देखिँदैन। जस्तो ओपन रूपमा जसरी हामीले अरू घरानी व्यवसायको कुरा गर्छौँ, अरू व्यापारिक सम्बन्ध जोडिएका मान्छेहरूको कुरा गर्छौँ, कसैको सहकारी होला, कसैको अरू कुनै उद्योग होला, कसैको कुनै पनि खालको व्यापार हुनसक्छ। तर दीपक भट्टको के छैन भन्दाखेरि उहाँ एउटा चाहिँ विशुद्ध रूपमा उहाँले नेपाल सरकारले आह्वान गरेको ठेक्काबाट सामान खरिद गरेर ल्याउने व्यक्तिको रूपमा मात्रै उहाँ चिनिनुहुन्थ्यो। उहाँको देखिने व्यवसाय बाहिर चाहिँ यो व्यवसायमा दीपक भट्टको चाहिँ लगानी छ भनेर सिनमा देखिने टाइपको, जस्तो रोजगार सिर्जना गर्ने ठाउँमा, उद्योग खोल्ने ठाउँमा, तपाईँको चाहिँ सार्वजनिक रूपमा चाहिँ कारोबार गर्न सकिने व्यावसायिक क्षेत्रमा उहाँको लगानी देखिएको थिएन। तपाईँले जुन नाम उल्लेख गर्नुभयो त्यो नाम उल्लेख गरेको संस्थाहरूमा दीपक भट्टको डेफिनेटली सेयर थियो, जहाँ गएर चाहिँ सुधन गुरुङको नाम जोडिएको छ।
तर नि अब कतिपयले के भनिरहेका छन् भने नि एउटा पब्लिक कम्पनीको प्रमोटर सेयर किनेकै आधारमा तपाईँको बिचौलियाको बिल्ला भिडाउन पाइन्छ भन्ने प्रश्न पनि गर्छन्। मानौ अब एबिसी भन्ने कुनै कम्पनीको मैले 1000 किता सेयर किनेँ, मलाई थाहा हुँदैन नि त्यो कम्पनीको मालिक को थियो, प्रमोटर सेयर कसको थियो, त्यो संस्थापक सेयर कसको थियो भन्दा मलाई थाहा हुँदैन, मैले त्यहाँको किन्छु अनि त्यही आधारमा मलाई जोड्न मिल्छ मुछ्न मिल्छ भन्ने प्रश्नहरू पनि उठ्छन्।
होइन, त्यसमा यसो छ नि, तपाईँको के किन त्यो खुल्दैन भन्दाखेरि जस्तो सुधन गुरुङ आफै भन्नुहोस् न गृहमन्त्रीलाई किन क्वेसन उठ्यो भन्दाखेरि उहाँले सेयर किन्न पाउनुहुन्न कसैले भनेको होइन नि त। सेयर किन्न पाइयो, कानुनी रूपमा आफ्नो पैसा हालेर कुनै पनि कम्पनीको सेयर खरिद गर्न पाइन्छ, तर उहाँले त्यो सेयरको विवरण किन आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्नु भएन? त्यो कम्पनीमा मेरो सेयर छ भने किन भन्नु भएन उहाँले? प्रधानमन्त्री कार्यालयमा बुझाइएको सम्पत्ति विवरण त्यो उल्लेख गर्नु पर्थ्यो नि त। अझ तपाईँले जुन दीपक भट्टको कुरा गर्नुभयो, उहाँले लगानी गरेको पैसा नै शङ्कास्पद देखेर नै सम्पत्ति शुद्धिकरण अनुसन्धान चलिरहेको हो। उहाँले त्यो लगानी गरेको जस्तो हिमालयन रिइन्सुरेन्समा बाट लिएको पैसा, त्यस्तै अरू हिमालयन लाइफ इन्सुरेन्सदेखि लिएर उहाँले धेरै कम्पनीबाट ल्याएको पैसा चाहिँ नेपाल रिइन्सुरेन्सको सेयर खरिद गर्न लगानी गर्नुभएको देखिएको छ सम्पत्ति शुद्धिकरण गरेको अहिलेसम्मको अनुसन्धानको तथ्यमा। त्यो किन विवादमा पर्यो भन्दाखेरि उहाँले नेपाल रिइन्सुरेन्सको सेयर खरिद गर्नको लागि ल्याएको पैसाको स्रोतै खुलिरहेको छैन। त्यहाँ त 3 अर्बभन्दा बढीको सेयरको हिसाब किताब देखिरहेको छ अहिलेसम्म हेर्दाखेरि। यसको अन्तिम अनुसन्धान त चलिरहेछ, कति उहाँले मुद्दा लाँदाखेरि कति बिगो दाबी गरेर लानुहुन्छ त्यसको अन्तिम चाहिँ अनुसन्धान प्रतिवेदन अदालत पुग्दाखेरि त्यो सार्वजनिक होला अवश्य। तर उहाँले जुन सेयर गर्न अरबौँको सेयर खरिद गर्न लगानी गर्नुभएको पैसा कहाँबाट आयो त? मैले यो बिजनेसबाट कमाएको पैसाले मैले यहाँ खरिद गर्ने भन्नु पऱ्यो नि त। त्यही भएर त सम्पत्ति शुद्धिकरण भयो। अवैध रूपमा आर्जित गरेको पैसा लगेर नै उहाँले वैध देखाउनलाई सेयर किन्नुभयो क्या।
सुधन गुरुङ माथि शङ्काको सुई यस कारणले गर्दा ठडियो कि जेनजी आन्दोलनपछि आफू गृहमन्त्री बन्नुभन्दा 5 दिन अघिसम्म करिब 50 दिनभित्रको समय भनौँ न, धितोपत्र बजारमा 50 लाख रुपियाँभन्दा बढीको सेयर किनेको विवरण बाहिर आएको छ। यो आफैमा पनि शङ्कास्पद विषय भएन।
यही शङ्कास्पद हो, किनभने उहाँले यो कुरो त उहाँले प्रधानमन्त्रीलाई बुझाएको, मन्त्री परिषद कार्यालयमा बुझाएको सम्पत्ति विवरण यो हाल्नु भएन नि त।
जेनजी आन्दोलनपछि
उहाँले अरू हाल्नु भएको छ, उहाँको अरू चाहिँ जग्गाको जुन के अरे चाहिँ हदबन्दीभन्दा बढीको जग्गाको तथ्यलाई लिएर पनि शङ्का प्रश्न गरिरहेका थिए। त्यसपछि उहाँको अरू कम्पनीमा भएको सेयरलाई लिएर पनि प्रश्न उठेको थियो, उहाँसँग भएको सुनको कुरोलाई लिएर पनि प्रश्न उठिरहेको थियो। यो विवरण त उहाँले हाल्नु भएको छैन नि त।
अर्को एउटा यस्तो तथ्य पनि आयो कि जेनजी आन्दोलनको 5 महिनापछि मात्रै उहाँ सेकेन्डरी मार्केटमा दोस्रो बजारमा प्रवेश गर्नुभएको रहेछ र सेयर किन्न थाल्नु भएको रहेछ।
हो, उहाँले जस्तो हो यही विषय छ क्या। जस्तो उहाँ त के हो, अघि पनि भने नि हामीले सेयर खरिद गर्न पाइयो क्या, तर उहाँ त कहाँ हुनुहुन्थ्यो? उहाँ चुनाव गराउने मुभमेन्टमा हुनुहुन्थ्यो, उहाँ आन्दोलनको नेतृत्व गरेर आउनुभएको थियो, देशमा निर्वाचन चाहियो भनेर त्यो माहौल हामीले कल्पना गरौँ न, जसको एउटा हिस्सा चाहिँ सुधन गुरुङ हुनुहुन्छ नि त।
बालेन शाह र रवि लामिछानेले एक ठाउँमा ल्याउने पात्रमा
उहाँ पात्र हुनुहुन्छ, उहाँले समन्वय गराउनु भएको थियो नि, के अरे चाहिँ कुलमान घिसिङ पनि आउनुभएको हो नि त। त्यसको एउटा जोड्ने जोइनको रूपमा चाहिँ सुधन गुरुङ देखिनु भएको क्या होइन। तर उहाँले जुन सुशासनसँग जोडिएको कुरा, उहाँले चाहिँ पत्रकार सम्मेलन गर्दाखेरि गर्नुभएको कतिपय कुरा त साह्रै राम्रो थियो नि त। र त्यो अभियान गरेर आएको मान्छे चाहिँ अब उहाँलाई आफ्नो पैसा आम्दानी गर्नुपर्ने, मलाई पैसा चाहिन्छ, सुरक्षित हुनुपर्छ भन्ने हिसाबले त्यो सेयर कारोबार गर्नुभएको भए पनि त्यसको प्रष्टीकरण दिनु पर्यो होइन। उहाँ चाहिँ आफूलाई अभियन्ता बनिरहनु भएको छ भने अभियन्ताको रूपमा उहाँले कुन कुन व्यापार गरेर कुन कुन बिजनेस गरेर यति पैसा कमाउनु भयो त्यो पनि खुलाउनु पर्यो। कमाउन त मिल्छ नि त, मान्छेले वैध रूपमा कानुनी रूपमा आम्दानी गर्न सक्यो नि त। मान्छे सधैँ गरिब भएर टाट पल्टेर बस्नुपर्छ भन्ने पनि छैन। तर उहाँ जुन उद्देश्यका साथ सरकारमा आउनुभयो अथवा जुन उद्देश्यका साथ यो मुभमेन्टमा सहभागी हुनुभयो, त्यो मुभमेन्टमा सहभागी भएको व्यक्तिका हैसियतमा चाहिँ प्रष्ट रूपमा उहाँले के भन्नु पऱ्यो भने मैले यहाँबाट आम्दानी गरेको पैसा, यो बिजनेसबाट कमाएको पैसा चाहिँ मैले यो सेयर खरिदमा लगानी गरेको हो भन्नु सक्नु पऱ्यो।
केही विवरणहरू यस्ता पनि आएका छन् कि गुरुङले दोस्रो बजारबाट 10 पटकमा 53 लाख रुपियाँभन्दा बढीको सेयर किन्नुभएको छ। पहिलो पटक 2082 माघ 15 गते 7,90,000 रुपियाँको सेयर किनेको देखिएको छ। त्यसै दिन फेरि 7,88,000 रुपियाँको सेयर किनेको विवरण आएको छ। त्यसपछि माघ 27 गते 16,17,000 रुपियाँको सेयर किनेको देखिएको छ। चौथो पटक सेयर किन्नुभएका गृहमन्त्री हुनुभन्दा 5 दिन अघि चैत 8 गते उहाँले चौथो पटक सेयर किन्नुभएको रहेछ। त्यो एकै दिन उहाँले 7वटा कारोबार गरेको देखियो। उहाँले 9,15,000, 1,52,610, 1,83,120, 22,920, 76,495, 45,900 र 7,42,535 रुपियाँको सेयर खरिद गर्नुभएको देखिएको छ। 7वटा कारोबार देखिएको छ एकै दिनमा।
हो, यसले के देखाउँछ? सेयर के भयो भन्दाखेरि तपाईँले वैध देखाउन मिल्ने कारोबार हो क्या। तपाईँले सेयरको कारोबारमाथि चाहिँ नेपालमा क्वेसन उठ्दैन नि त। सेयरमा लगानी गरेर ल्याएको पैसा चाहिँ कहाँबाट ल्याएको भन्नु पऱ्यो क्या। तपाईँले सेयर खरिद जस्तो सेयरको कारोबारमा देखिएको आम्दानीलाई चाहिँ तपाईँले चाहिँ प्रश्न नउठाउने, उसले कर तिरेर चाहिँ त्यो बापतको पैसा तिरेर आफ्नो लिगलाइज बनाउन सक्ने बाटोको रूपमा सेयरलाई प्रयोग गरिरहेको छ नि त अहिले।
रमेशजी, तपाईँ र म कुराकानी गर्दै गर्दाखेरि सुधन गुरुङको एउटा स्पष्टीकरण आएको छ। उहाँले फेसबुकमा आफ्नो स्पष्टीकरण राख्नु भएको छ आफूमाथि लागेको आरोप बारेमा। म तपाईँलाई पढेर सुनाउन चाहन्छु हाम्रो दर्शकहरूको लागि पनि। उहाँ लेख्नुहुन्छ, मेरो नाम जोडिएको विषयमा स्पष्टीकरण। पछिल्ला दिनमा मेरो नाम जोडेर विभिन्न चर्चा भइरहेका छन्। विषय अलि जटिल ढङ्गले प्रस्तुत भएकोले म यसलाई सरल भाषामा स्पष्ट पार्न चाहन्छु। स्पष्ट कुरा, हल्ला धेरै छन् तर तथ्य के हो भन्ने बुझ्न जरुरी छ। 25 लाखको सेयर लुकाइएको भनिएको छ। वास्तवमा के हो भने सबै सेयर एकै प्रकृतिका हुँदैनन्। मैले धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोडभन्दा बढी लगानी सम्पत्ति विवरणमै स्पष्ट उल्लेख गरेको छु, जुन जो कोहीले मन्त्रिपरिषदको वेबसाइटमा गएर हेर्न सक्नुहुनेछ। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समूहभित्र समेटिएको हो। यो लुकाउने होइन, वर्गीकरणको विषय हो। सिधा कुरा, लुकाउने मान्छेले खुला रूपमा 2 करोडभन्दा बढी सम्पत्ति देखाउँदैन। मन्त्री हुनुअघि सेयर किनेको भनिएको छ। यो देशमा सेयरमा लगानी गर्नु कहिलेदेखि अपराध भयो? सम्पूर्ण कारोबार बैंकिङ च्यानल मार्फत भएको छ। बैंकबाट गएको पैसाको सबै हिसाब हुन्छ। कहिले गयो, कहाँ गयो, कसलाई गयो सबै देखिन्छ। यस्तो हिसाब हुने पैसा कसरी लुकाउने, कहाँ लुकाउने? अब स्रोतको कुरा, मैले लगानी गरेको रकम ऋण कर्जा मार्फत जुटाइएको हो र त्यसको लिखित तमसुक मिति 2080-05-29 को मिति उल्लेख गरिएको छ, को हो जुन रेकर्डमा नै छ। उक्त तमसुक अनुसार ऋण लिइएको रकम बैंकिङ च्यानल मार्फत आएको छ र सोही रकम लगानीमा प्रयोग गरिएको हो। अर्थात् पैसा कहाँबाट आयो भन्ने कुरा अनुमानको होइन, कागज र बैंक रेकर्डले प्रमाणित गर्ने विषय हो। विवादित व्यक्तिसँग साझेदारी भनिएको छ। एउटै कम्पनीमा सयौं हजारौं सेयरहोल्डर हुन्छन्। सेयर किन्नु भनेको सबैसँग साझेदारी गर्नु होइन। यदि त्यसैलाई आधार मान्ने हो भने त्यही कम्पनीमा लगानी गर्ने सबैलाई एउटै रूपमा दोषी ठहर गर्नुपर्ने हुन्छ, जुन न्यायोचित होइन। त्यही कम्पनीमा मिडिया हाउसदेखि बैंकसम्मका लगानी छन्। के ती सबै साझेदार वा दोषी हुन् त? प्रश्न सरल छ, सेयरहोल्डर हुनु अपराध हो कि चयन गरेर आरोप लगाउनु? कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आरोप पनि लगाइएको छ, तर यस विषयमा छानबिन गर्ने निकाय गृह मन्त्रालय होइन, अर्थ मन्त्रालय अन्तर्गत रहेको सम्पत्ति शुद्धिकरण विभाग हो र सोही निकायले प्रक्रिया अनुसार विषय हेरिरहेको छ। यदि मैले कुनै हस्तक्षेप गरेको भए यस्तो छानबिन प्रक्रिया नै अघि बढ्ने थिएन। यसको अर्थ स्पष्ट छ, प्रक्रिया चलिरहेको छ, प्रभाव होइन। पृष्ठभूमि नजाँची लगानी भन्ने कुरा उठाइएको छ। व्यापारिक लगानीमा भविष्यका सबै अवस्था पहिले थाहा हुँदैन, हरेक लगानीमा जोखिम हुन्छ। पछि भएको घटनालाई अघि गरेको निर्णयको दोष बनाउनु यो तथ्य होइन, सुविधा अनुसारको व्याख्या हो। प्रक्रिया नदिनुलाई पनि प्रश्न बनाइएको छ। कानुनी रूपमा संवेदनशील विषयमा हतारमा प्रतिक्रिया दिनु उपयुक्त हुँदैन। हल्ला छिटो फैलिन्छ, तर सत्य प्रमाणसहित मात्र आउँछ। पार्टीको नारा र व्यवहार फरक भयो भन्ने टिप्पणी पनि गरिएको छ। व्यक्तिगत लगानीलाई बिचौलियासँगको मिलेमतको रूपमा व्याख्या गर्नु उचित होइन। लगानी गर्नु र बिचौलियापन गर्नु फरक कुरा हुन्। यसलाई मिसाएर राजनीति गर्न सहिलो छ, तर सत्य त्यति सरल हुँदैन। अन्त्यमा म यति मात्र भन्न चाहन्छु, आरोप र सत्य एउटै कुरा होइन। निर्णय भावनाले होइन, प्रमाणको आधारमा हुनुपर्छ। तथापि म यस विषयमा पार्टीले गर्ने हरेक निर्णयको पूर्ण रूपमा पालना गर्नेछु र अनुसन्धानमा आवश्यक सहयोग गर्न सदैव तयार रहनेछु। शहीदहरूको बलिदान र जेनजी आन्दोलनको मर्म हामीलाई जिम्मेवार बनाउँछ, हल्लामा होइन, प्रमाणमा भिन्न उहाँले आग्रह गर्नुभएको छ, धन्यवाद दिनुभएको छ। यो उहाँको स्पष्टीकरण सुनिसकेपछि तपाईँको टिप्पणी केही छ?
उहाँले जुन दिनुभयो यो उहाँले आफ्नो प्रष्टीकरण दिनु राम्रो पनि हुन्छ, तर उहाँले यो सबै कुरा गर्नको लागि मेरो दीपक भट्टसँगको कुनै अवैधानिक सम्बन्ध होइन। उहाँको कम्पनीमा मैले दीपक भट्टलाई नचिनेका कारण कुनै कम्पनीमा मात्रै लगानी गरेको हो, मेरो दीपक भट्टसँग कुनै सम्बन्ध छैन। उहाँको कम्पनी हो कि होइन भन्ने कुरा म थाहा नपाइकन मैले आफ्नो व्यक्तिगत रूपमा त्यहाँ सेयर खरिद गरेको, आफ्नो पैसा हालेर खरिद गरेको भन्ने कुरा पनि प्रश्न पार्नुपर्छ। दोस्रो कुरा, उहाँमाथि प्रश्न उठिसकेपछि तपाईँले इक्जाम्पल लिनुभयो भने यसअगाडि नेकपा एमालेका तत्कालीन सञ्चार मन्त्री गोकुल बास्कोटालाई पनि यस्तै क्वेसन उठाएको थियो। उहाँले राजीनामा दिनुभयो नि त पदबाट र अनुसन्धान गर्न छोडिदिनु भयो। भनेपछि गृहमन्त्री उहाँ रहँदा रहँदै उहाँमाथि जति पनि प्रश्न उठ्यो त्यो पदमा रहँदा उहाँमाथि अनुसन्धान हुनै सक्दैन क्या। त्यो स्वाभाविक मानिन्छ नि त हाम्रो चाहिँ व्यवहारिक पक्षबाट हेर्ने हो भने। त्यही भएर उहाँले के गर्नुपर्छ भने तत्कालका लागि उहाँमाथि दीपक भट्टको अनुसन्धान नसकिँदासम्म दीपक भट्टसँग जोडिएको कारोबार उहाँको कस्तो खालको हो, ती कम्पनीमा गरेको लगानीको स्रोत के के हुन्, उहाँले जुन त्यहाँ ऋणको कुरा गर्नुभएको छ, तर उहाँले आफ्नो यो जुन प्रधानमन्त्री कार्यालयमा बुझाएको सम्पत्ति विवरण उहाँले जुन यहाँ एउटा चाहिँ ऋण लिएको दिएको भन्ने जुन एउटा क्लस्टर छ त्यो क्लस्टरमा उहाँले ऋण लिएको कुरा यहाँ उल्लेख गर्नुभएको छैन। त्यो कुरा उहाँले हाल्नु भएको छैन क्या, जस्तो ब्याङ्कबाट कति ऋण लिएँ, कहाँबाट कति ऋण लिएँ भन्ने कुरा, ऋण लिएको र तिरेको कुरा उहाँले यहाँ हाल्नु भएको छैन। उहाँले के मात्रै हाल्नु भएको छ भने यो कम्पनीमा मेरो यति यति सेयर छ, यति रोपनी जग्गा छ, यति सुन छ, त्यो मात्रै हाल्नु भएको छ, ऋण लिएको तिरेको हाल्नु भएको छैन क्या। भनेपछि उहाँले जुन सेयर खरिद गरे भनेर उहाँमाथि जुन आरोप लाग्यो नि, उहाँले अघि भन्यो नि हामीले, उहाँले खरिद गर्न पाइन्छ क्या, त्यो हरेक नागरिकले हरेक कम्पनीको सेयर खरिद गर्न पाइन्छ, कानुनी रूपमा पाइयो, त्यसमा कुनै शङ्कै छैन। उहाँको दीपक भट्टको कम्पनीमा किन जोडेर शङ्का गरे मान्छेले भन्दाखेरि दीपक भट्ट अनुसन्धानमा हुनुहुन्छ, कतै गृहमन्त्री भएको मान्छेलाई उहाँले प्रभावमा पारेर त्यो कम्पनीको सेयर दिलाएको त होइन भन्ने शङ्का गरेको हो नि त अहिले मान्छेले। त्यो हो कि होइन भन्नको लागि उहाँले त्यो पदबाट चाहिँ छुटकारा लिएर म माथि अनुसन्धान गर भनेर छोडिदिनु पर्छ क्या। यदि उहाँ निष्पक्ष रूपमा आफूमाथि लागेका आरोपबाट चाहिँ क्लिन चिट पाउन चाहनुहुन्छ भने त्यो पदमा रहँदा रहँदै त, त्यो पदमा रहँदा रहँदै एउटा गृहमन्त्री जस्तो शक्तिशाली मान्छेमाथिको अनुसन्धान गर्न त राज्यले सक्दैन नि त। अहिले त पदमा भएको मान्छेमाथि त उहाँ त्यो पदबाट अहिलेलाई राजीनामा दिएर उहाँमाथि जति पनि प्रश्न उठ्यो त्यो उठेका प्रश्नहरूको निष्पक्ष अनुसन्धान गर भनेर, जस्तो अहिले त के अरे चाहिँ प्रधानमन्त्री कार्यालय मातहत नै सम्पत्ति छानबिन गर्नलाई एउटा चाहिँ छुट्टै आयोग गठन भइसकेको छ नि त, उहाँ मार्फत पनि गराउन सक्नुहुन्छ नि त उहाँले। प्रधानमन्त्री कार्यालयले सम्पत्ति शुद्धिकरण विभाग अनुसन्धान विभागले गरेको कारबाहीलाई एकछिन साइडमा राखेर प्रधानमन्त्री आफैले गठन गर्नुभएको प्रधानमन्त्री कार्यालय मातहतै रहने गरी जुन अस्ति पूर्व न्यायाधीशको नेतृत्वमा चाहिँ आयोग गठन भएको छ, त्यो आयोग मार्फत नै उहाँले छानबिन गराउन सक्नुहुन्छ क्या।
अथवा सरकार आफैले छुट्टै एउटा समिति गठन गरेर पनि छानबिन गर्न सक्छ।
हो, उहाँमाथि प्रश्न उठिसकेपछि, किनभने तपाईँको योभन्दा अगाडि हेर्नु न, मैले भने नि गोकुल बास्कोटालाई पनि 70 करोडको आरोप मात्रै लागेको नि त, उनको कारोबार देखिएन नि त्यतिखेर। तर उनले पद छोडिदिँदाखेरि मलाई अनुसन्धान गर भनेर, किन सरकारको एउटा मन्त्रीको क्याबिनेट मिनिस्ट्री भइसकेपछि त्यो अनुसन्धान निष्पक्ष हुन सक्दैन, किनभने अनुसन्धान राज्यकै निकायले गर्ने हो भन्ने नैतिकताका आधारमा गोकुल बास्कोटाले राजीनामा दिनुभएको थियो क्या, होइन। यदि उहाँ सरकारमा रहँदाखेरि यदि उहाँले आफू सबै हिसाबले निष्कलङ्क छु, म निष्पक्ष मान्छे, मेरो
तर उहाँले भन्नुभएको छ कन्फ्लिक्ट अफ इन्ट्रेस्टको आरोप पनि लगाइएको छ, उठाइएको छ, तर यो विषयमा छानबिन गर्ने निकाय गृह मन्त्रालय होइन, अर्थ मन्त्रालय हो। यो अर्थ मन्त्रालय अन्तर्गत सम्पत्ति शुद्धिकरण चाहिँ विभाग हो, सोही निकायले नियमअनुसार प्रक्रिया अनुसार विषय हेर्छ भन्नुभएको छ उहाँले। त्यो हेर्न सक्दैन।
त्यसै होइन, ऊ त क्याबिनेट मिनिस्ट्री हो नि त। मन्त्री परिषदमा तपाईँको कुनै पनि नीतिगत निर्णय गर्ने ठाउँमा गृहमन्त्रीको पनि उपस्थित रहन्छ नि त। मन्त्री परिषदको एउटा सदस्यको माथि अनुसन्धान गर्दाखेरि ए म त त्यहाँ होइन, मलाई चाहिँ मेरो त्यो क्षेत्र पर्दैन, अर्को मन्त्रालय र अन्त पर्छ भनेर उहाँमाथि निष्पक्ष अनुसन्धान हुन्छ भनेर चाहिँ पब्लिकले पत्याउन्न क्या। गोकुल बास्कोटामाथि पनि छानबिन गर्ने निकाय त अख्तियार थियो नि त, जुन स्वतन्त्र संवैधानिक निकाय थियो, तर उहाँलाई किन राजीनामा दिन लगाइयो भन्दाखेरि तपाईँ सरकार राज्य चलाउने मान्छेसँग चाहिँ सबै अङ्गहरू चाहिँ हच्किन्छ नि त, त्यो मान्यता हो क्या। हाम्रो सिस्टमै प्रश्न उठेकै त्यसैमा हो नि त।
त यहाँनिर रमेशजी जस्तो पृष्ठभूमि नजाचिकन लगानी गर्यो भन्ने जसरी आरोप लगाइरहेको छ नि, सबै कम्पनीको अघि हामीले सुरुवातमा पनि कुराकानी गऱ्यौँ, सबै कम्पनीको पृष्ठभूमिको लगानीकर्ताको त लाखौँ लगानीकर्तालाई थाहा हुँदैन, अनि त्यही आधारमा उहाँले लगानी गर्नुभयो नि।
होइन, त्यो पृष्ठभूमिमा क्वेसन गरेको छैन क्या उहाँमाथि।
तर उहाँले चाहिँ स्पष्ट गरिदिनु भएको छ।
होइन, उहाँमाथि तपाईँले फलानु व्यक्तिको कम्पनीमा किन लगानी गर्नु भनेर मान्छेले क्वेसन गरे होइन नि त। तपाईँले त्यो लगानी गरेको पैसा कहाँबाट ल्याउनु भने खोज्न खोजेको हो क्या मान्छेले, त्यो चाहेको हो क्या अहिले। तपाईँको हजारौँ जुनमा गरे नि गर्नुहोस् न, संसारभरि भएका कैयौँ कम्पनीमा तपाईँले सेयर हाल्नुहोस्, त्यसमा समस्या भएन क्या। त्यो सेयर खरिद गर्न ल्याएको पैसाको आम्दानीको स्रोत के थियो त्यो चाहिँ खोज्न पाउनु पऱ्यो भन्ने माग हो नि त अहिले मान्छेको त। त्यहाँ चाहिँ उहाँमाथि नैतिक प्रश्न उठाइएको हो क्या।
एउटा कुरा मलाई जान्नु छ, जस्तो मैले लगानी गरेको रकम ऋण कर्जा 2080 05 29 भनेको भदौ महिना हुनुपर्छ, भदौ 29 को हो जुन रेकर्डमा नै छ भनिएको छ। यो तमसुकको जुन प्रचलन छ त्यो प्रचलन अनुसार कति रकम लिन पाइने हो, त्यसको विधि के हुन्छ, पछिल्लो अपडेट के हो यसमा?
होइन, तमसुकको त यस्तो, त्यो त अब मान्छेको इन्डिभिजुअल कारोबारसँग जोडिन्छ होइन। जस्तो सेयर खरिदको कारोबार त ब्याङ्कभन्दा बाहिरबाट त हुँदैन नि त होइन। तपाईँले ब्याङ्कबाट गए बाहिरको कुनै मान्छेले कागजबाट सेयर खरिद कारोबार हुँदैन। दिपक भट्टलाई पनि छोडिदियो भयो नि त त्यसो भए, उसले पनि वैध रूपमै सेयर किने त हो नि त्यो। उनले किनेको सेयर जति ठाउँमा तपाईँले अहिले चाहिँ दिपक भट्टको त्यो विवरण हेर्नुभयो भने जति सम्बन्धित अनुसन्धान विभागले यो कारोबार भनेर जति लगभग 3 अर्ब बराबरको चाहिँ शङ्कास्पद कारोबारलाई लिएर उसले विवरण माग गरेको छ सम्पत्ति अनुसन्धान विभागले दिपक भट्टको कारोबारलाई लिएर, उसले पनि त त्यो नेपाल रिइन्सुरेन्सको चाहिँ सेयर त ब्याङ्किङ च्यानलबाटै खरिद गरेको त हो नि, उसलाई चाहिँ किन थुनियो त त्यसो भए? उसले गरेको सेयरको सबै कारोबार ब्याङ्किङबाटै हुन्छ क्या ब्याङ्कको, तर त्यो सेयर चाहिँ वैध देखाउनलाई सेयर किनेको हो नि त त्यो त।
होइन, लिखित तमसुक गरेर पैसा त सङ्कलन गर्न पाइयो नि होइन, कोही व्यक्तिसँग पैसा त लिन पाइयो नि त। फेरि त्यो उहाँले भने तर्क त त्यो हो नि, मैले लिखित तमसुक गरेर पैसा लिएँ र ब्याङ्किङ च्यानल मार्फत सेयर किनेँ।
लिखित तमसुक गरेको कुरा उहाँले अहिले भनेर भयो त, विवादमा आएपछि भन्नु पनि त उहाँलाई लिखित तमसुकको आधारमा त्यतिखेर 80 सालमा उहाँको के क्षमता थियो लिखित तमसुकमा मान्छेले लाखौँ रुपियाँ दिएर उहाँलाई? अहिले पो जेनजी आन्दोलनमा उहाँ शक्तिशाली भएर आउनुभयो, गृहमन्त्री हुनुभयो, आन्दोलनको एउटा हिस्सा रहनुभयो त। उहाँले उल्लेख गर्नुभएको डेटमा उहाँलाई कसले दिन्छ त्यत्रो पैसा? कि के आधारमा दियो त? मैले भनेको उहाँले अपराध गर्यो भनेर हामीले ठहर गर्न हुँदैन अहिले।
होइन? उहाँले गरेको सबै काम अवैध अपराध गर्नुभयो, गृहमन्त्री यस्तो उस्तो भने हामीले वैधानिक रूपमा अदालती प्रक्रियामा अनुसन्धानमा नगइकन भन्न मिल्दैन। तर त्यो सबै कुरालाई निष्पक्ष पार्नलाई पनि उहाँले चाहिँ पदबाट छोडेर ममाथि अनुसन्धान गर भनिदिनु भयो भने सायद उहाँको लागि नै यो हितको विषय हुनसक्छ क्या।
उहाँले लेख्नु भएको छ, 25 लाखको सेयर लुकाइएको भनिएको छ। वास्तविकता के हो भने सबै सेयर एकै प्रकृतिको हुँदैन। धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर 2 करोडभन्दा बढी लगानी सम्पत्ति विवरणमै स्पष्ट उल्लेख गरेको छु उहाँले भन्नुभएको छ। जुन मन्त्रिपरिषदको वेबसाइटमा पनि हेर्न सकिन्छ, जुन तपाईँले पनि हेर्नु भएको छ। स्टार माइक्रो इन्सुरेन्स र लिबर्टी माइक्रोमा भएको लगानी पनि यही समूहभित्र समेटिएको हो भनेर उहाँले स्पष्टीकरण दिनुभएको छ।
जस्तो तपाईँले त्यहाँ भन्नुभएकोमा सुधन गुरुङले के भन्नुभएको छ भने होप होल्डिङ्स प्रालीको सेयर भन्नुभएको छ, उहाँले 30 लाखको सेयर यहाँ उल्लेख गर्नुभएको छ विवरणमा, होइन?
ओके,
लगुम प्रिमियम अपार्टमेन्ट्स प्रालीमा पनि उहाँले सेयर खरिद गर्नुभएको छ 57 लाखको। दुईटाको नाम उल्लेख गर्नुभयो, तर 2 करोड 74 लाखको उहाँले नाम उल्लेख गर्नु भएन।
जुन थियो स्टार माइक्रो र लिबर्टीमा होइन,
भनेपछि हो, अब त्यो दुईटा कम्पनी चाहिँ दिपक भट्टसँग जोडियो जो विवादमा परेको छ। उहाँले अर्कोको पनि यहाँ सेयर लेख्नु छ, एडभेन्चर भिल्ला प्रालीमा पनि उहाँले सेयर लिएको भनेर उहाँले त्यसको पनि यहाँ राख्नु भएको छ। र त्यो सेयरमा के भन्नुभएको छ, सबै ठाउँमा व्यवसाय र पैतृक सम्पत्तिबाट त्यो प्राप्त स्रोत भनेर लेख्नु भएको छ। यहाँ जहाँ जुन कुरा चाहिँ प्रधानमन्त्री कार्यालयमा उनले बुझाउनु भएको छ, होइन? यो किन यहाँ हाल्न पऱ्यो भन्दा 2 करोड 74 लाखको उहाँले जुन 4 करोड बराबरको सेयरको मैले एकमुष्ट त्यहाँ राखेँ भन्नुभएको छ, अरू सबै नभए उहाँले त्यसो भने त सबै सेयर यो कम्पनी अरूको पनि कम्पनी नहालिकन एकमुष्ट मेरो सेयरमा यति छ भनिदिएको भइहाल्थ्यो नि।
यो दुइटा चाहिँ किन त्यो सार्वजनिक गरिएन भन्ने प्रश्न उठ्यो
तिनवटा कम्पनी छ यहाँ, उहाँले जुन जुन कम्पनीको नाम गर्नुभएको छ यहाँ एक ठाउँमा धितोपत्र बजारमा कारोबार हुने सेयरहरू भनेर चाहिँ त्यो कारोबार हुने सेयरको रूपमा चाहिँ 2 करोड 74 लाख भन्नुभएको छ, होइन? भनेको यो कम्पनी मेरो यति सेयर छ भनेर त्यो सबै खुलाइदिएको भए त मान्छेले यसको फलानु मान्छेको चाहिँ यति बराबरको सेयर के त खुलिहाल्छ नि। अरू मन्त्रीले खुलाउनु भएको छ त्यो कुरो सेयर हुने मान्छेले, जस्तो डाक्टर स्वर्णिम वाग्लेकै सेयरको विवरण छ नि त्यहीँ अर्थमन्त्रीकै
र उहाँमाथि प्रश्न उठेको छैन।
छैन।
तर जे होस् उहाँले भने जस्तो मन्त्री हुनु अघि सेयर किन्नु अपराध त होइन।
होइन, सेयर किन्नुलाई मान्छेले अपराध कसैले भन्दै भन्दैन नि, त्यो भन्न पनि मिल्दैन। किनभने उहाँले, मैले भने नि तपाईँको उहाँ सार्वजनिक पदमा आउनुभन्दा अगाडि एउटा आम नागरिकले नागरिकको हैसियतमा आफूसँग भएको पैसा लगानी गर्न पाइयो क्या, पाइन्छ क्या त्यो कुरा। उहाँ सार्वजनिक पदमा आएपछि क्वेसन उठ्यो नि त उहाँमाथि, उहाँले सार्वजनिक गरेको सम्पत्ति विवरणलाई लिएर मान्छेले क्वेसन उठायो नि त। भनेपछि त्यो प्रश्न उठिसकेपछि त्यो प्रश्नको निराकरण गर्नको लागि चाहिँ उहाँले स्वतन्त्र रूपमा आफूमाथि अनुसन्धान गरियोस् भनेर कुनै निकायलाई अथवा प्रधानमन्त्रीलाई भनेर नै त्योबाट उहाँले क्लिन चिट लिनुपर्छ क्या।
अब रमेशजी, उहाँ अहिले गृहमन्त्री हुनुहुन्छ र गृहमन्त्रीबाट हटेको अवस्थामा अथवा छानबिन प्रक्रिया अगाडि बढाउनु पर्ने अथवा के हो सत्य तथ्य ल्याउनु पर्ने दबावमा सरकार छ। यो प्रक्रिया कसरी अगाडि बढ्न सक्छ, छानबिन कसरी हुन सक्छ अथवा कुन बाटोबाट छानबिन गर्दाखेरि चाहिँ उहाँलाई पनि सजिलो हुने, पब्लिकलाई पनि स्पष्ट हुन सक्छ?
त्यसको लागि त अब सरकारले प्रधानमन्त्री मैले भने उहाँ चाहिँ अहिले गृहमन्त्री हुनुभएको भएर उहाँले अहिले आएर गृहमन्त्रीको हैसियतमा करप्सन भ्रष्टाचार गरेको भन्ने त भन्न मिल्दैन, अहिले भर्खर एक महिना पनि भएको छैन, त्यही भएर उहाँलाई अख्तियारले गर्न मिल्दैन, सक्दैन। त्यो अख्तियारले गर्दा सम्भवतः उहाँको धेरै कुरा नआउन पनि सक्छ। अख्तियारले गर्दा उहाँको अकुत सम्पत्तिमा चाहिँ गर्न सक्छ। भनेको उहाँले जति पनि सम्पत्ति उहाँको नाममा छ त्यो सम्पत्ति चाहिँ अब उहाँले गरेको हरेक वर्ष गरेको आम्दानीको विवरण अनुसार आम्दानी र खर्च विवरणभन्दा बढ्ता देखियो भने त्यो चाहिँ अकुत सम्पत्तिमा अनुसन्धान हुनसक्छ। जसले जुन उहाँले यहाँ विवरण उल्लेख गर्नुभएको छ प्रधानमन्त्रीकै कार्यालयमा दिएको अनुसार पनि त्यो सम्पत्ति चाहिँ उहाँले आफ्नो जीवनभरि कमाएको र खर्च गरेकोबाट हिसाब गर्दा कति बढी भयो अथवा त्यो ठिकै हो,
अघि मैले जुन एकै दिन 7वटा कारोबार गरेको भनेको विवरण राखेँ नि, त्यो के देखियो भने यो सबै सेयर एउटै company NRN infrastructure and investment लिमिटेडको किनेको देखिएको छ र योभन्दा अगाडि उहाँले यो सेकेन्डरी मार्केटमा कहिले पनि सेयर किन्नुभएको थिएन। अब यो सेकेन्डरी मार्केटमा सेयर किन्नु स्वाभाविक हो, तर जेनजी आन्दोलनपछि भट्टाभट लाखौँको सेयर किन्ने पैसाको स्रोत के हो भन्ने चाहिँ अहिले आम रूपमा उठेको प्रश्न हो, त्यही हो होइन?
त्यही हो। जस्तो उहाँको सेयरमा के हो भने जस्तो सेयर खरिद गरेर बसेपछि सेयर खरिद गरेको विषय त इन्डिभिजुअल हुन्छ, तपाईँ कसैलाई पनि थाहा हुन्न।
तपाईँको मेरो कति सेयर छ, तपाईँको कति सेयर छ, तपाईँलाई थाहा छ, मलाई थाहा छ, अथवा सम्बन्धित व्यक्तिलाई थाहा हुने भयो। भनेपछि त्यो सेयर खरिद गर्न उहाँले यत्रो ठुलो रकम लगानी गरेर सेयर खरिद गर्न ल्याएको पैसा चाहिँ कहाँबाट आयो त भनेर सोधिएको उहाँमाथि अहिले उठेको क्वेसन्स त्यही हो। दीपक भट्टले लगानी गरेको कम्पनीमा अथवा दीपक भट्टसँगको साझेदारीमा उहाँले गर्नुभएको कारोबार पनि प्रश्नको घेरामा रहने भयो, किनकि दीपक भट्ट आफै सम्पत्ति शुद्धिकरणको अनुसन्धानमा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ। र उहाँले यो बिचमा, किनकि सम्पत्ति शुद्धिकरण दीपक भट्टमाथिको अनुसन्धान आज चलिरहेको होइन नि त, अहिलेको यो 2 महिनामा अनुसन्धान सकेर चाहिँ दीपक भट्टलाई पक्राउ गर्ने स्थिति त रहँदैन नि त। उहाँमाथि त धेरै महिनाबाट, सम्भवतः वर्ष दिनबाट नै दीपक भट्टमाथिको कुनै न कुनै प्रकारको अनुसन्धान चलिरहेको थियो, खालि अनुसन्धान गर्ने निकायले आँट नगरेको थियो।
अब मैले केही सेयर कारोबारीहरूसँग कुराकानी गरेको थिएँ, उहाँहरू भन्दै हुनुहुन्थ्यो मलाई धेरै सेयरको बारेमा थाहा छैन, यो दोस्रो बजारमा कारोबारमा नआएको कम्पनीमा विवादास्पद व्यक्तिहरूसँग जोडिएको जुन प्रमोट सेयर उहाँले किन्नुभयो, जो यस्ता कम्पनीको सेयर सामान्य लगानीकर्ताले किन्न पाउँदैनन्, भेट्दैनन्, कुन हैसियतमा सुधन गुरुङले त्यो सेयर किन्न पाए, किने भन्ने पनि प्रश्न उहाँले उठाउनु भएको छ।
हो, किनभने सेयर मैले भने नि तपाईँलाई, जस्तो सेयरलाई चाहिँ आर्थिक क्षेत्रको त्यो सेयरको टेक्निकली कुरा म त्यति प्रष्ट भन्न सक्दिनँ होइन, किनभने त्यसको फेरि अर्कै पाटो छ।
हो।
आर्थिक हेर्ने साथीहरूले उहाँहरूको त्यो कम्पनीसँग जोडिएको कारोबारको विवरण कसरी चाहिँ त्यहाँ लिङ्क हुन्छ भन्ने कुरा उहाँहरूले बताउन सक्नुहुन्छ। तर हामीले हेर्दाखेरि के गर्ने हो भने हामीले चाहिँ सुधन गुरुङले जुन सम्बन्ध स्थापित गरेर पैसाको कारोबार गर्नुभयो, त्यो सम्बन्ध स्थापित गरिएको सम्बन्ध राज्यका लागि कति घातक थियो, ती पात्रहरू राज्यका लागि के सघाउन आएका मान्छे थिए, उनीहरूकै साँच्चीकै निष्कलङ्क टाइपको कुनै व्यापार उद्योग चलाएर बसेका मान्छेहरू थिए, जहाँ सुधन गुरुङ चाहिँ निर्दोष भएर चाहिँ त्यहाँ संलग्न हुन जानुभयो, अथवा आफ्नो कुनै सामान्य पैसा लगानी गर्छु र म एउटा इन्कमको बाटो त्यहाँबाट बनाउँछु, सरकारमा आएर करप्सन गर्दिनँ भन्ने उद्देश्यले त्यो सेयर किन्नु भएको उहाँले के का लागि किन्नुभयो त्यो?
अब यो सुधन गुरुङको शङ्कास्पद सेयर कारोबारको न्युजहरू मिडियामा आउन थालिसकेपछि हामी नेपाली भन्ने जुन संस्था उहाँको थियो त्यो संस्थाको वेबसाइट पनि डाउन गरिएछ।
हो, उहाँको त्यो वेबसाइट किन डाउन भयो भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने हामी नेपाल भन्ने संस्था एउटा चाहिँ भोलिन्टियरी काम गर्ने संस्थाको रूपमा त्यो स्थापित छ होइन। त्यो संस्थामा पनि उहाँहरूलाई चाहिँ डोनेसनको रूपमा पैसाहरू आउने गर्थ्यो। उहाँले योभन्दा अगाडि के भन्नुभएको थियो भने हामी नेपाल भन्ने संस्थामा आएको डोनेसनको सबै कारोबारको विवरण सार्वजनिक छ, त्यसको सबै अडिट छ भनेर उहाँले सरकारमा आउनुभन्दा पहिला अन्तरिम सरकार भएकै बेला जुन यो जेनजी आन्दोलन पछिको परिस्थितिका क्रममा उहाँले धेरै ठाउँमा त्यो कुरो भन्नुभएको छ। भनेपछि उहाँ त के हो, हामी नेपालको एउटा भोलिन्टियर मात्र हो, त्यहाँ आएको हिसाब त क्लियर छ, उहाँले भन्नुभएको छ त्यो कुरो। भनेपछि एउटा संस्थामा भोलिन्टियरको रूपमा बसेको मान्छेले त्यहाँ आएको हिसाब चाहिँ सबै क्लियर छ, तर उहाँको लाखौँको सेयर छ। फेरि म बिजनेस गरेको छु, मैले कहीँबाट ल्याएको पैसाले मैले व्यापारमा लगानी गरेको छु भन्ने हो भने त कुन व्यापारमा लगानी गरेको त? आम्दानी गर्न त कुनै बिजनेस चाहिएला नि त। भोलिन्टियरबाट त तपाईँले त्यो त्यत्रो लाखौँ पैसा त कमाउन सक्नुहुन्न नि त।
तर उहाँले मेरो बिजनेसहरू छ, केही आइटीसँग सम्बन्धित बिजनेसहरू छ, के के बिजनेस छ त भन्नुभएको छ।
त्यो कुरो त उहाँले कहाँ त्यो सम्पत्ति विवरणमा उल्लेख गर्नुभएको छ त? कुन कुन कम्पनीको प्रमोटर उहाँले त खालि के जग्गा देखाउनु भएको छ, त्यो पनि उहाँले अस्ति संसदबाट निस्किँदाखेरि चाहिँ मेरो बुबा कि हजुरबा ककसको चाहिँ अंशबन्डा नभएको सम्पत्ति भन्नुभएको छ, त्यो पनि जग्गा विवरण पनि, जग्गाको तथ्याङ्क पनि, उहाँको सँग जोडिएको सुनको चाहिँ जुन परिणाम छ त्यो परिणाम तोला 89 तोला, त्यो परिणामलाई लिएर पनि मान्छेले क्वेसन गरे।
89 किलो 89 तोला, सरी।
र त्यतिसम्म मान्छेले के भनेर टोलरेट गरिरहेको थियो भने मान्छेले पहिला सस्तो हुँदा जोडेको होला, थोत्तोरी हुँदा जोड्दै जोड्दै गरेर लान सक्छ है भन्ने हिसाबले पनि जोडिएको थियो होइन। तर उहाँहरूको जुन ब्याकग्राउन्ड पृष्ठभूमि छ, उहाँ जुन ठाउँबाट चाहिँ गोर्खाबाट आउनुभयो, त्यो गोर्खाबाट आउँदाखेरिको परिस्थिति, उहाँको अहिलेसम्मको 2072 सालको भूकम्पमा मैले चाहिँ भोलिन्टियरी काम गरेको, जाजरकोटको भूकम्पमा म चाहिँ गएर त्यहाँ चाहिँ भोलिन्टियरी काम गरेको, सघाएको र त्यो सघाउनलाई हामी नेपाल भन्ने संस्था प्रयोग गरेको र त्यो हामी नेपाल भन्ने संस्थालाई चाहिँ विभिन्न सङ्घ संस्थाहरूले चाहिँ आर्थिक सहायता गरेपछि हामीले चाहिँ राहत वितरण र मान्छेको चाहिँ सेल्टरको लागि काम गरेको भन्नुभएको, त्यति हो हामीले सुनेको त उहाँको।
यो दीपक भट्टसँग जोडिएको स्टार माइक्रो इन्सुरेन्स प्रणाली र अर्को लिबर्टी भन्ने जुन संस्था छ त्यो पनि इन्सुरेन्स संस्था हो, त्यसको इजाजतलाई लिएर, लाइसेन्स प्रोसेसिङलाई लिएर पनि विवाद थियो होइन?
त्यो त उहाँहरूको दीपक भट्टसँग जोडिएका त्यो बिचमा जुन यो तपाईँले हिमालयन री इन्सुरेन्स संस्था खोल्ने बेला ताका नै त्यो हिमालयन रीलाई दिएको अनुमति पत्रलाई लिएर पनि धेरै ठुलो विवाद थियो होइन। सम्भवतः दीपक भट्टले चाहिँ आफ्नो एरिया फराकिलो बनाउने क्रममा उहाँले सबभन्दा धेरै पछिल्लो समय हस्तक्षेप गरेको भनेरै चिनिएको चाहिँ इन्सुरेन्स सेक्टरलाई नै भनेर बुझिन्थ्यो। किनभने उहाँले जति पनि इन्सुरेन्सबाट उहाँले पैसा लिनुभएको छ कि त्यो लिएको पैसा नै उहाँले चाहिँ जस्तो हाताहाती जस्तो टाइपको हुन्छ नि, कुनै रेकर्डमा नदेखिने गरी पैसा लिनुभयो, त्यो पैसा लगाएर नेपाल इन्सुरेन्सको सेयर खरिद गर्नुभयो भन्ने उहाँमाथि लागेको आरोप हो। त्यही भएर दीपक भट्ट जोडिएको होइन कि उहाँले जुन राजनीतिक पहुँचका कारण चाहिँ जसले इन्सुरेन्सहरू स्थापना गर्नुभएको छ, खोल्नुभएको छ, उहाँहरूसँगको मिलेमतोमा नै चाहिँ अवैध कारोबार र शङ्कास्पद कारोबार गरेको भएर अहिले गरिरहेको जुन सम्बद्ध कसुर अनुसन्धान चलिरहेछ सम्पत्ति शुद्धिकरणमा, त्यो शुद्धिकरण अनुसन्धानको मेन बेस नै उहाँले इन्सुरेन्सहरूसँग गरेको कारोबार नै शङ्कास्पद भएर भएको।
तर नि रमेशजी, जस्तो ठुला व्यापारिक घरानाका व्यक्तिहरू, शङ्कर ग्रुपका व्यापारीहरू भनौँ न, पक्राउ पर्दाखेरि, दीपक भट्ट नै पक्राउ पर्दाखेरि, अरू नेताहरू अथवा डनहरू पक्राउ गर्दाखेरि गृहमन्त्री सुधन गुरुङले काउन्टडाउन हालिरहनु भएको थियो, 1 2 3 4 10सम्म पुगेको थियो क्यार। गृहमन्त्री स्वयंले पक्राउ गर्नुभएको होइन दीपक भट्टलाई?
त्यो होइन, गृहमन्त्रीको इन्ट्रेस्टमा किन होइन भने दीपक भट्टको माथिको अनुसन्धान सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरिरहेको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग भनेको योभन्दा अगाडि प्रधानमन्त्री कार्यालय मात्र थियो, अहिले पछि फेरि सम्भवतः मलाई सुशीला कार्कीको नेतृत्वको पालामा अस्ति क्याबिनेटले चाहिँ सम्पत्ति अनुसन्धान विभागलाई फेरि अर्थ मन्त्रालय मार्फत ल्याइसकेको छ जस्तो लाग्छ मलाई होइन। जे होस्, यो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग गृह मन्त्रालय मात्र छैन र उसले गरेको अनुसन्धानको कुनै पनि रिपोर्ट गृहमन्त्रीलाई रिपोर्ट हुँदैन।
ओके,
त्यो भएको कारणले गर्दाखेरि गृहमन्त्रीले, पुलिसले त खालि गृह के गरिदिएको भने सम्पत्ति शुद्धिकरण विभागले गरेको आग्रह अनुसारलाई नियन्त्रणमा ल्याइदिएको हो क्या। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा अनुसन्धान गर्ने जनशक्ति चाहिँ निजामती र प्रहरीको दुवैतर्फको हुनुहुन्छ त्यहाँ, तर त्यो सानो सङ्ख्यामा हुनुहुन्छ। भनेपछि दीपक भट्ट पक्राउ गर्न कसको सहयोग चाहियो? प्रहरीको सहयोग चाहियो। भनेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले नेपाल प्रहरीलाई उहाँ विरुद्ध पक्राउ पूर्ति छ, उहाँलाई पक्राउ गरेर ल्याइदिनु होला भनेर चाहिँ आग्रह गरिसकेपछि सिआइबीले पक्राउ गरेर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई बुझाइदिएको मात्र हो।
भनेको यो डाइरेक्ट प्रधानमन्त्री कार्यालयले हेर्छ भनेपछि पीएम बालेन्द्र शाहको आदेशमा पक्राउ गरेको हुनसक्छ?
जहाँ बालेन शाहको सबभन्दा पहिलो राडारमै दीपक भट्ट हुनुहुन्थ्यो त, जसले यो देश कब्जा गरेपछि उहाँलाई प्रश्न थाहा थियो नि। दीपक भट्ट पक्राउको लागि प्रधानमन्त्री र अर्थमन्त्रीको कन्साइन्स मात्रै यसमा चाहिँ निर्णायक फ्याक्टर हो क्या। त्योभन्दा अगाडिको चाहिँ मैले थाहा पाएसम्म के अरे चाहिँ अघिल्लो अर्थमन्त्री रामेश्वर खनालले पनि दीपक भट्टमाथि अनुसन्धानको लागि चाहिँ पहल गरिसक्नु भएको थियो। त्यो अनुसन्धान चलिरहेकै थियो त्यतिखेर।
त्यो त सुशीला कार्की सरकारको बेलामा पनि एकपटक सिआइबीले दीपक भट्टको घरमा छापा मारेको थियो क्यार, होइन?
हो, उहाँको माथि उहाँले जुन प्रभाव राख्नुभएको छ पुरानो राजनैतिक दलका नेताहरूसँग जोडिएर र उहाँको कैयन सम्पत्तिमाथि जुन खालको शङ्का उब्जयो र खास गरी राज्यका संयन्त्रहरूमाथि दीपक भट्टले जसरी परिचालन गर्ने उहाँहरूको क्षमता स्थापित गर्नुभएको थियो, त्यो क्षमतामाथि चाहिँ अनुसन्धान गर्नु धेरै पहिलाबाट क्वेसन उठेको थियो। र अगाडिका सरकारहरूले, पुराना राजनीतिक एमाले कङ्ग्रेसका सरकारहरूले त्यो आँट नगरेका थिए। तर पछि सुशीला कार्कीको नेतृत्व सरकार आइसकेपछि पनि दीपक भट्टमाथि अनुसन्धान गर्नुपर्छ भनेर दबाब बढिरहेकै थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले दीपक भट्टमाथिको अनुसन्धान गरेर केही फाइलहरू पनि तयार पारिसकेको थियो, तर सुशीला कार्की नेतृत्व सरकारले पनि उहाँमाथि अभियोजन लाने आँट गरेको थिएन। र यसले के शङ्का उब्जाइरहेछ अहिले भन्दा तपाईँले त्यो सोध्नुभयो भने किन आँट गरेन होला भन्ने देखियो भन्दाखेरि यता एउटा निर्वाचन गराउनु पर्ने थियो र अहिले जसरी गृहमन्त्रीसँग चाहिँ भट्टको नाम जोडिएर आयो, कतै उहाँको त्यतिखेर नगरिदिए हुन्थ्यो भन्ने चाहना चाहिँ सरकारमा कहीँ कहीँ रिफ्लेक्ट थियो कि भन्ने कुराले पनि त्यतिखेर त्यो कुरा चाहिँ पन्छाइएको अथवा त्यसले चाहिँ मूर्त रूप पाउन नसकेको हो कि भनेर शङ्का गर्ने ठाउँ चाहिँ अहिले आएको विवरणले दिएको छ। किनभने अहिले चाहिँ सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग भनेको त्यसले गर्ने अनुसन्धानको रिपोर्ट अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालय मात्रै हुन्छ, अन्त यसको रिपोर्ट हुँदैन। र त्यो यति गोप्य हुन्छ कि तपाईँले थाहै पाउनुहुन्न क्या। तपाईँले एउटा सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्नको लागि एक दिन दुई दिन गरेर हुँदैन नि त्यो त वर्षौँ चल्छ त्यो। किनभने त्यो सम्पत्ति चाहिँ उसले कसका नाममा राखेको छ, उसको वर्षौँदेखिको कारोबार खोज्नुपर्छ, उसले लगानी गरेको स्रोतहरू खोज्नुपर्छ, उसको ब्याङ्क ट्रान्ज्याक्सन खोज्नुपर्छ, उसले अर्काको नाममा लुकाएर लेयरिङ गरेर राखेको हुन्छ। त्यो त धेरै चिज, कुनै एउटा चाहिँ सामान्य प्रहरीले गर्ने हत्या, कुनै चाहिँ जघन्य अपराधको यता चाहिँ फौजदारी कसुरको जस्तो अनुसन्धान गरे त्यति सजिलो हुँदैन नि त्यो।
दीपक भट्टको सम्पत्ति खोज्न कति समय लाग्ला तपाईँ अनुमान गर्नु न। यो फेरि अहिले तपाईँलाई म उदाहरण दिन्छु कि यो अहिले भइरहेको अनुसन्धान दीपक भट्टको होल सम्पत्तिमाथिको अनुसन्धान होइन।
ओके,
यो होल सम्पत्तिमाथिको अनुसन्धान होइन। सम्भवतः यसलाई चाहिँ चरणबद्ध रूपमा लाने क्रममा चाहिँ सम्पत्ति अनुसन्धान विभागले यसलाई चाहिँ बेस बनाएर अरू खोजिरहेकै होला भन्ने हामीले मान्नु पर्यो। तर यो कहाँबाट सुरु भयो भन्दाखेरि हिमालयन रिइन्सुरेन्सबाट लिएको पैसा, दीपक भट्टले विभिन्न ठाउँबाट जम्मा गरेको पैसा जुन चाहिँ नेपाल रिइन्सुरेन्समा लगानी गरिएको छ, त्यो लगानी गरिएको पैसा कहाँबाट ल्याएछ 3 अर्बभन्दा बढी पैसा भन्ने चाहिँ शङ्कास्पद देखिएपछि सुरु गरेको अनुसन्धान हो। यो एउटा घटनामाथिको अनुसन्धान हो, यो एउटा कारोबारमा देखिएको अनुसन्धान हो यो। र यो अनुसन्धानको चाहिँ सुरुवात पनि कहाँबाट भयो भनेर तपाईँले भन्नु होला भन्दाखेरि हिमालयन रिइन्सुरेन्सलाई बिमा प्राधिकरणले उसले गरेको केही कारोबार, उसले गरेको पेमेन्टलाई लिएर जरिवाना गरेको छ बिमा प्राधिकरणले हिमालयन रिइन्सुरेन्सलाई। र जुन हिमालयन रिइन्सुरेन्समा चाहिँ बिमा प्राधिकरणले कारवाही गर्यो, त्यो कारवाही गरेको विषयले चाहिँ यो किन उसलाई कारवाही गरेर उसले गरेको पेमेन्ट र उसले दिएको सेयर खरिद बिक्रीको विषय चाहिँ शङ्कास्पद देखिएपछि उसलाई कारवाही भएको छ र त्यो कारवाहीलाई बेस बनाएर नै अहिलेको यो अनुसन्धान सुरु भयो। सम्बद्ध कसुर भन्छ नि हामी, जस्तो सम्बद्ध कसुर भनेको के भन्नु होला भने कुनै एउटा पर्टिकुलर अपराधमा कुनै घटनामा बेस भएर चाहिँ त्यो सम्बद्ध कसुरमा अनुसन्धान हुन्छ। सम्पत्ति शुद्धिकरणको चाहिँ धेरै प्रकारको अनुसन्धान मध्येमा के हुन्छ भने जस्तो एउटा चाहिँ तपाईँले कुनै मान्छेको सम्पत्ति, यो मान्छेले गरेको सबै कारोबार शङ्कास्पद छ भनेर व्यक्तिको होल सम्पत्तिमाथि अनुसन्धान गर्न दिने एउटा उजुरीको आधारमा, निवेदनको आधारमा गर्ने अनुसन्धान एउटा हुन्छ। अर्को के हुन्छ भने कुनै एउटा घटनामा देखियो जसको चाहिँ कारोबारै शङ्कास्पद छ, उसले गरेको चाहिँ अपराधबाट उसले चाहिँ पैसा आर्जित गरिरहेछ, गैरकानुनी रूपमा पैसा आर्जित गरिरहेछ भने त्यो घटनामाथि अनुसन्धान गर्दै जाने क्रममा निकालिने तथ्य चाहिँ सम्बद्ध कसुर हुन्छ क्या। जस्तो दिपक, अहिले तपाईँलाई मैले इक्जाम्पल दिएँ नि, यो अनुसन्धानको जड कहाँबाट आयो भन्दाखेरि हिमालयन रिइन्सुरेन्समा भएको कारोबारबाट यो अनुसन्धान चलिरहेको हो नि त अहिले। त्यो एउटा घटना हो क्या।
मैले सुनेको दीपक भट्ट नेपालमा आउनुको कारण एउटा मुख्य संवैधानिक निकायका एउटा प्रमुख पदमा नियुक्ति गर्नको लागि उनी आएका थिए, त्यस क्रममा पक्राउ परेको भन्ने सुनेको, यो सत्य हो?
हो। हामीले सूचना पाएसम्म के थियो भने बिचमा सुशीला कार्की नेतृत्वकै सरकारमा पनि दीपक भट्टमाथि अनुसन्धान हुनुपर्छ भनेर जुन अहिले सेयर गऱ्यौँ कि फाइल अगाडि बढिसकेकै थियो, त्यतिखेर पनि केही कन्टेन्टहरू खोज्ने काम भएकै थियो र त्यहाँबाट उहाँहरू त्यसपछि ब्याक हट्नुभयो, किनभने त्यो सायद त्यो सरकार चुनाव गराउने म्यान्डेट लिएर आएको थियो। अरू लामो तहको अनुसन्धान गरेर फेरि यो अर्को काममा अल्झिन नचाहेको पनि हुनसक्छ, किनभने छोटो समयको सरकार त्यसपछि चुनाव गराउने उसको मूल दायित्व भएको भएर उसले यसलाई हात नहालिकन बसेको पनि हुनसक्छ, होइन। तर त्यो स्थितिमा उनी नेपाल बाहिर छैनन् भन्ने कुरा त्यतिखेरै प्रश्न थियो क्या। त्यो रेड गर्ने बेला उनी भेटिएन नि त त्यतिखेर। त्यो नभेटिसकेपछि उनी नेपालमा थिएनन् भन्ने देखिन्छ, होइन। हामीले थाहा पाएको सूचना उनी नेपालमा थिएनन्। यो बिचमा उनीमाथि अनुसन्धान चलिरहेकै बेला कुनै एउटा संवैधानिक निकायको पद खाली छ, एउटा पद खाली छ र त्यो खाली भएको पदमा उनी आफूले चाहेको व्यक्ति नियुक्ति गराउन सक्ने गरी नेपाल फर्किएका थिए र त्यही नेपाल फर्किएको मौकामा प्रधानमन्त्री र अर्थ मन्त्रालयको विशेष निगरानीमा उहाँलाई कारवाहीमा ल्याइएन भने हामीले अहिले चाल्न खोजेको खास गरी सम्पत्ति शुद्धिकरण र यो एउटा चाहिँ अब त्यो शब्द हामीले कति प्रयोग गर्दा ठिक हुन्छ हुन्न, जुन बिचौलिया अथवा माफिया भन्छौँ हामीले, त्यो चेन ब्रेक, दीपक भट्ट मात्रै नभनौँ, त्यो नेक्ससमा रहेको चेन ब्रेक गर्न सकिन्न भन्ने निर्णयमा सरकार पुगिसकेपछि उहाँले एक्सन लिनुभएको।
अब यति भनेपछि मैले प्राप्त गरेको सूचना अनुसार दीपक भट्ट अख्तियारका आयुक्त नियुक्त गर्नको लागि काठमाडौँ झर्नुभएको थियो।
अब मान्छेले अब त्यहाँ शङ्का धेरै गर्न सकियो, होइन। अब मान्छेले फेरि यो नियुक्ति त्यो नियुक्ति हामीले भन्यौँ भने फेरि अख्तियारमाथि नै मान्छेले चाहिँ अनावश्यक शङ्का गर्ने स्थिति रहन सक्छ। तर उहाँ कुनै निकायको शक्तिशाली व्यक्तिलाई अपोइन्टमेन्ट गराउन सक्ने गरी नेपाल आउनुभएको थियो। हामीले यो पर्टिकुलर यो निकाय भन्नु भएन, किनभने कुनै सरकारी निकायको नियुक्ति त हामीले चाहिँ संवैधानिक माध्यमबाट सरकारकै राज्यकै मेकानिजमले गर्छ भनेर मान्नु पऱ्यो नि। मान्दाखेरि त
89 तोला सुनदेखि लिएर 4 करोड 30 लाख बराबरको सेयर, 60 लाखभन्दा बढी रुपैयाँ ब्याङ्कमा डिपोजिट, तपाईँको हदबन्दीभन्दा ज्यादा चाहिँ तपाईँको चलअचल सम्पत्तिहरू जुन देखिएको छ नि, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
उहाँले यसको जवाफ चाहिँ दिनुपर्छ, जवाफ दिनुपर्छ। किनभने जस्तो उहाँको उमेर अनुसार होइन। उहाँले गर्नुभएको पृष्ठभूमि उहाँ चाहिँ भोलिन्टियरको रूपमा संलग्न भएको, सक्रिय भएको, उहाँ चाहिँ समाजसेवामा आबद्ध भएको भनेर उहाँले जसरी आफूलाई गौरव प्राउडली उहाँले त्यसलाई प्रेजेन्ट गर्नुहुन्छ कि कतिपय ठाउँमा गएर रुनु पनि हुन्छ होइन, कतिपय मृत्यु भएको ठाउँमा गएर उहाँ चाहिँ आफै शव बोक्न पनि तयार भएको देखिन्छ नि त।
प्रस्तुत गरिरहनु भएको छ।
उहाँको सामाजिक अभियन्ताको रूपमा उहाँको गतिविधि हेर्ने भने त त्यति धेरै भावुक देखिएको अथवा अलिकति आफूलाई चाहिँ समाजसेवामा समर्पित गरेको भन्नेको व्यक्तिको नाममा यति धेरै पैसा देखिसकेपछि, सम्पत्ति देखिसकेपछि उहाँले यसको प्रष्ट जवाफ पनि दिनुपर्छ र सरकारले पनि अनि कुनै जिरो टलरेन्समा रहेर यदि निर्वाचित सांसद अथवा सरकारको मन्त्रीको रूपमा रहेको जो गृहमन्त्री हुनुहुन्छ, जसले चाहिँ होल राज्यको सरकारको शान्ति सुरक्षाको जिम्मा कमान्ड सम्हालिरहनु भएको छ, उहाँमाथि यदि प्रश्न उठ्छ भने उहाँले त्यसको प्रमाणसहितको जवाफ दिनुपर्छ। किनभने उहाँको सम्पत्ति उहाँले प्रधानमन्त्री कार्यालयमा बुझाइसक्नु विवरण, त्यो विवरण त ओपनै भइहाल्यो। त्यो विवरण उहाँले उल्लेख नगरेको केही विषय अहिले सेयरको कुरा आएछ, त्यो पनि विवादमा पर्यो। त्यो विवादमा परेको विषयमा पनि उहाँले भन्नु पर्यो सम्बन्धहरू के हो भनेर, र त्यो आर्जन गरेको सम्पत्ति पनि मैले यहाँ यहाँबाट कमाएको भनेर उहाँले खुलस्त भन्नुपर्छ।
रमेशजी, अब दीपक भट्ट को हुन् भन्ने विषयमा जाउँ। दीपक भट्ट जसले सरकार र प्रधानमन्त्रीको बेडसम्मै गएर राज्यका संरचनाहरूमा सरकारमाथि नै सरकारका मन्त्रीहरू नै सरकार नै परिवर्तन गर्न सक्ने हैसियत राख्दथे भनिन्छ र सम्भवतः तपाईँले पहिलोपटक प्रहरीको हतियार खरिदसँग सम्बन्धित रहेर दीपक भट्टको एउटा डिलिङको जुन रेकर्ड पनि तपाईँले सार्वजनिक गर्नुभएको थियो। दीपक भट्ट को हुन्, कसरी यो पावरमा अथवा यो हैसियतमा आए?
दीपक भट्ट एउटा व्यक्तिका रूपमा भन्दा पनि उनी चाहिँ नेपालका लागि अन्तर्राष्ट्रिय रूपमा खास गरी उनले अहिले त धेरै ठाउँमा हात हालेको देखियो होइन, यो सेयर यो इन्सुरेन्सदेखि सबै ठाउँमा हात हालेको देखियो यो घटनाक्रमले। तर हामीले बुझ्दासम्म चाहिँ कि उहाँ के हो भने नेपालका लागि सुरक्षा निकायलाई हतियार खरिद गराउने नेपालको मेन एजेन्टको रूपमा उहाँ देखिनुहुन्थ्यो। उहाँको खास हामीले देख्दाखेरिको पृष्ठभूमि चाहिँ उहाँ त्यसरी उदाउनु भएको व्यक्तिको रूपमा देखिन्छ होइन। तपाईँले अलिकति पृष्ठभूमिमा जानुभयो भने 65-66 सालतिर जुन सुडान घोटाला प्रकरण आयो, जहाँ नेपाल प्रहरीलाई युएन मिसनको लागि आउने बख्तरबन्द सामान एपिसी खरिदको रूपमा गर्ने क्रममा चाहिँ लगभग 28-29 करोडको भ्रष्टाचारको केस त्यतिखेर आयो।
घोटाला प्रकरण
त्यो केस आउँदाखेरि एकजना हतियारकै कारोबार गर्ने शम्भु भारती भन्ने मान्छे त्यहाँ चाहिँ ठेकेदारको रूपमा उहाँलाई मुद्दा चलाइएको थियो र शम्भु भारती र दीपक भट्ट कुनै समयमा उहाँहरू साझेदार हुनुहुन्थ्यो भन्ने त्यसको पृष्ठभूमिमा छ होइन। तपाईँले सर हेर्नुभयो भने नेपालमा जस्तो सुरक्षा
भनेको प्रहरीको सुडान घोटालादेखि नै उनी विवादमा तानिएका रहेछन्।
उनी दीपक भट्ट चाहिँ शम्भु भारतीसँगको उहाँहरूको समन्वय मात्रै सम्भव त्यतिखेर उहाँ एउटै कम्पनीमा हुनुहुन्थेन भन्ने जस्तो लाग्छ मलाई होइन, किन उहाँलाई त्यो मुद्दा लागेन त्यतिखेर। र शम्भु भारतीलाई जब सुडान काण्डको मुद्दा लाग्यो त्यसपछि नेपालमा नेपाल प्रहरीलाई हतियार खरिद गराउने र सेनालाई पनि खरिद गराउने जुन हतियारसँग जोडिएका व्यक्तिका रूपमा दीपक भट्टको एक छत्र देखिन्थ्यो कि त्यस यता शम्भु भारतीले जब सुडान काण्डको घोटालाको आरोप मुद्दा लाग्यो त्यसपछि दीपक भट्ट एक छत्र देखिनुहुन्थ्यो होइन। अब तपाईँले सर एकचोटि हेर्नुभयो भने नेपालमा सुरक्षाकर्मीलाई हतियार किनाउने मान्छे चाहिँ धेरै सीमित हुनुहुन्छ क्या, एजेन्टको रूपमा काम गर्ने। किनभने जस्तो अन्तर्राष्ट्रिय हतियार कारोबार गर्ने देशहरूले चाहिँ सिधा सिधा जस्तो कि हामीले चाहिँ गभर्मेन्ट G2G सम्झौताबाट ल्याउनु पर्यो होइन, र कतिपय हतियार बिक्री गर्ने देशहरूले G2Gबाट हतियार बिक्री गराउन चाहनुहुन्न। उहाँहरूले चाहिँ ती कम्पनीहरूले आफ्ना सम्बन्धित देशहरूमा एजेन्टहरू खडा गर्नुभएको छ, आफ्नो कम्पनी सहायक कम्पनीको रूपमा ती देशका सम्बन्धित देशकै एजेन्टहरू खडा गर्नुभएको छ। त्यो एजेन्टमध्येको एउटा मुख्य पात्र चाहिँ दीपक भट्ट हुनुहुन्थ्यो होइन, जसले चाहिँ सुरक्षा निकायलाई हतियार किनाउनका लागि अन्तर्राष्ट्रिय रूपमा हतियार कम्पनीहरूसँगको एजेन्टको रूपमा काम गरिरहनु भएको थियो होइन। तपाईँले अहिले जोड्न खोज्नु भएको यसमा त्यस्तै गरेर मैले चाहिँ त्यो एक खालको मौका पनि पाएँ अथवा पब्लिक सार्वजनिक पनि भयो। 2079 साल असार 29 गते कान्तिपुर टेलिभिजनबाट हामीले बेलुका एउटा भिडियो सार्वजनिक गरेका थियौँ, जहाँ दीपक भट्टले नेपाल प्रहरीलाई चाहिँ हतियार खरिद गराउनका लागि, खरिद गराउनलाई ठुलो कुरो थिएन, महँगोमा उसले जुन दर रेट पेस गरेको थियो त्यो दर रेट पर्ने मूल्यभन्दा तेब्बरसम्मको थियो कि जुन हतियारहरू खरिद गर्नको लागि अन्तर्राष्ट्रिय बजारमा त्यो हतियारको मूल्य पर्नेभन्दा 3 गुणा बढी थियो।
त्यो मूल्यमा हतियार खरिद गर्नको लागि आफूले सबै प्रपञ्च पुरा गरिसकेको, संसदीय समितिमा आफूले कुरा गरिसकेको, त्यहाँबाट कुनै चिन्ता नलिन, सरकारबाट कुनै समस्या नहुने, त्यहाँ कुनै समस्या नहुने आफूले त्यहाँ सबै सेटिङ मिलाइसकेको र राज्यका सबै स्टेक होल्डरबाट कुनै पनि समस्या नहुने भएकोले आफ्नो दर रेट अनुसारको टेन्डरमा लैजान पर्यो भनेर उहाँले चाहिँ नेपाल प्रहरीको प्रधान कार्यालयमा हतियारको टेन्डर आह्वान गर्ने तत्कालीन अवस्थामा प्रशासन विभाग थियो, प्रशासन विभागमा गरेको दबाब र उहाँले देखाउनु भएको प्रलोभन र त्यो डिलिङको भिडियो चाहिँ कान्तिपुर टेलिभिजनबाट 2079 साल असार 29 गते सार्वजनिक भएको थियो। र त्यो भिडियो सार्वजनिक भएपछि त्यो हतियार डिलको त्यो डिलिङ चाहिँ 2071 सालमा भएको थियो, होइन? जतिखेर नेपाल प्रहरीलाई गैर घातक हतियार अथवा अरू पनि थुप्रै बन्दोबस्तीको सामान खरिदको लागि आवश्यक पनि थियो, उसले किन्ने तयारी पनि गरिरहेको थियो। तर हतियार किन्नको लागि त्यो तहको उसले त्यहाँ भिडियोमा तपाईँले हेर्नुभयो भने के भने उसले संसदीय समितिमा समस्या छैन भन्छ। संसदीय समितिमा जुन पार्लियामेन्टको चाहिँ एउटा विङ्स हो, एकजना हतियारको नेपालमा बस्ने बिचौलियाले हतियार तपाईँले संसदको समिति चिन्ता नगर्नुहोस् भन्ने हैसियत कहाँबाट बनायो? त्यो पनि हामीले स्रोत कसलाई किनिदिउँछौँ? नेपाल प्रहरीलाई किनिदिन्छौँ। सुरक्षा एउटा महत्त्वपूर्ण सुरक्षा अङ्गलाई किन्ने साधन र उसले भनेको मूल्यमा किनाउनु पर्ने छ। तपाईँ 3 गुणा बढी पैसा तिराएर कुनै एउटा बिचौलियाले तपाईँ कुनै निकायको प्रभाव नगर्नुहोस्, टेन्डरमा जानुहोस् भनेर नेपाल प्रहरीको अफिसरलाई गएर कसरी भन्न सक्यो? त्यो भिडियोमा प्रष्टै छ नि। संसदीय समितिलाई प्रभावमा पार्छु भन्ने एउटा बाहिरको मान्छेले सांसदको चिन्ता नगर्नुहोस् भनेको छ त्यहाँ गएर, अख्तियारको चिन्ता नगर्नुहोस् भन्छ उसले त्यहाँ चाहिँ प्रसङ्गमा साङ्केतिक रूपमा। तपाईँ कोहीसँग डराउनु पर्दैन, मलाई हतियार किनिदिनुहोस् भयो भन्ने आँट राख्ने मान्छे दीपक भट्ट हो। आज होइन, 71 सालमा जति बेला मुलुकमा चाहिँ सबै राजनीतिक दलहरू संविधान बनाउने चाहिँ त्यो रस्साकसीमा हुनुहुन्थ्यो भनेपछि त्यो यता उहाँले लगभग अधिकांश नेपाल प्रहरीको लागि सबैभन्दा धेरै स्रोत साधन खरिद गराउने, हतियार खरिद गराउने, त्यो हतियार पर्ने भन्दा 3 गुणा 4 गुणासम्मको बढी मूल्य तिराएर खरिद गराएर उहाँ चाहिँ कमिसन बेच्ने एउटा चाहिँ खास मान्छेको रूपमा स्थापित हुनुभएको। र उहाँले पछि तपाईँले हेर्नुभयो भने 2077-78 सालमा जनार्दन शर्मा गृहमन्त्री अर्थमन्त्री हुँदा, जनार्दन शर्मा अर्थमन्त्री हुँदा पनि त्यो बेलामा कोरोनाको टाइममा पनि करिब 1.5 अर्बको हतियार खरिदको लागि जनार्दन शर्माले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको लागि हतियार खरिदको लागि 1.5 अर्ब रुपियाँ चाहिँ स्रोत सुनिश्चित गरिदिनु भएको थियो। र त्यो हतियार त्यो बेला पनि हतियार खरिद गर्ने एजेन्टको रूपमा चाहिँ दीपक भट्टकै कम्पनी थियो। र त्यतिखेर किन विवादमा आयो भन्दाखेरि तपाईँको त्यो कोरोनाको समय थियो, मुलुकमा आर्थिक सङ्कट थियो, वैदेशिक मुद्रा सञ्चित असाध्यै न्यून भएको बेलामा विवाद सिर्जना भयो र त्यो विवाद सिर्जना भएपछि 2079 सालमा आएर चाहिँ त्यो हतियार खरिदको प्रक्रिया रोकिएको थियो बिचमा, त्यो विवाद सिर्जना भएपछि त्यति बेला नै।
ओके।
र पछि 79 सालमा आएर उहाँले त्यो हतियार खरिद गराउनको लागि फेरि चाहिँ दबाब दिनुभयो। नेपाल प्रहरी सशस्त्र प्रहरी दुवैको लागि हतियार स्रोत साधन चाहिएकै थियो, तर किन्न समस्या होइन, हतियार त किन्नै पर्यो, प्रहरीले चाहिएकै छ, सुरक्षा चाहियो। कतिमा किनाउने भन्दाखेरि 3 गुणा 4 गुणा बढी मूल्यमा। तपाईँ एउटा पेस्तोल तपाईँको चाहिँ एउटा सामान्य साधन $3-7 पर्ने चिजलाई उसले $21सम्म तिराएको छ नि। उसले ल्याएको जुन मूल्याङ्कन छ त्यो मूल्याङ्कनमा 3 गुणा 4 गुणासम्म बढी मूल्यको लागि उसले प्रस्ताव पेस गरेको छ, होइन? भनेपछि त्यसरी सुरक्षा अङ्गलाई आफ्नो कब्जामा लिनुभएको थियो क्या। सुरक्षा निकायलाई चाहिने स्रोत साधन खरिदमा त राज्यले स्वतन्त्र निर्णय गर्न नसकेर दीपक भट्टले भने बमोजिम गराउने गरी उहाँले त्यति धेरै प्रभाव राख्नुभएको थियो, होइन? त्यो हिसाबले गर्दाखेरि उहाँ चाहिँ के हो भने नेपालका तपाईँले जस्तो हामीले अब त्यो कसका लागि गर्यो भनेर यकिन गरेर त भन्न सक्दैनौँ, होइन? तपाईँले हेर्नुभयो भने हामीले थाहा पाएसम्म हाम्रो अनुभवले के भन्छ भने प्रहरीमा खास गरी प्रहरीका मान्छे बढुवाका लागि सरकारसँग होइन उहाँसँग भर पर्नुपर्ने स्थिति हो क्या। तपाईँले हेर्नुभयो भने अन्तिम आवरसम्म चाहिँ प्रहरीको आइजिपी नियुक्तिको लागि किन लड्काएर राखिन्थ्यो भन्दाखेरि एउटा मेजर पात्रको रूपमा दीपक भट्टलाई लिइन्छ क्या, जसको उहाँको त त्यहाँ त प्रहरीमा अरबौँको ठेक्काको व्यवसाय छ नि त, होइन? जब अहिले तपाईँको अब हरेक वर्ष नेपाल प्रहरीको लागि 2-4 अर्ब 5-7 अर्बको चाहिँ सामान किनिराख्नुपर्छ, त सुरक्षा फौज हो।
भनेपछि त्यो लिनको लागि अन्तिम घडीसम्म पनि नेपाल प्रहरीको आइजिपी नियुक्तिको लागि अन्तिम घडीसम्म कुर्नुपर्छ यो सरकारलाई, कुनै सरकारलाई, राज्यलाई, सुरक्षा अङ्ग देशको भनेपछि कसको प्रभावमा रोकिन्थ्यो भन्दाखेरि त्यो रोक्ने पात्रको मध्येको एउटा प्रमुख स्टेक होल्डर चाहिँ दीपक भट्ट थियो। त्यो प्रहरीका तपाईँले बहालवाला अवकाश प्राप्तलाई अनुपचारिक सोध्नुहोस्, त्यो हामीले हाकाहाकी देखेको भोगेको कुरा हो क्या। अहिले भन्यो त तपाईँको चाहिँ हामीले थाहा पाएसम्म अहिले उहाँ कुनै एउटा सम्बन्धित निकायको आयुक्त नियुक्ति गर्ने गरी आउनु भएको थियो भन्ने छ क्या। त्यत्रो प्रभाव हुन्छ राज्यमा एउटा चाहिँ व्यावसायिक मान्छेको।
तर रमेशजी, कङ्ग्रेस आउँदा पनि, माओवादी, तत्कालीन माओवादी आउँदाखेरि पनि, एमाले आउँदाखेरि पनि, अहिले जेनजी सरकार आउँदाखेरि पनि दीपक भट्टकै प्रभाव कसरी?
उहाँको विशेषतै त्यही रहेछ क्या। जस्तो तपाईँले हेर्नुभयो भने अहिले त्यो अनरेकर्डेड कुरा गरेर यसले अप्रमाणित कुरा गरेर भन्छन् मान्छेहरूले होइन, तर तपाईँले हेर्नुभयो भने नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको समयलाई याद गर्नुहोस् त। अहिले विश्व पौडेल चाहिँ गभर्नर हुनुहुन्छ, त्यतिखेर सरकार नियुक्ति गरेको, उहाँको क्षमता त अद्भुतै छ होइन, त्यति क्षमता भएको मान्छे। तर त्यो विश्व पौडेल गभर्नर नियुक्ति गर्ने टाइमको समयमा हेर्नुभयो भने त्यति बेला कसलाई गभर्नर बनाउने तयारी चर्चा थियो? गुणाकर भट्टको कुरो थियो, जो असाध्यै क्वालिफाइड, सक्षम र क्षमता भएको मान्छेको रूपमा हुनुहुन्थ्यो।
अहिले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुनुहुन्छ।
उहाँलाई राष्ट्र ब्याङ्कबाट राजीनामा गराएर गभर्नरको लागि तयार पारिएको थियो। उहाँलाई कसरी अपमानित रूपमा चाहिँ त्यो पद नदिएर, उहाँ त विदेश जानुभएको थियो नि त बिचमा होइन, कसले गराएको थियो त्यस्तो, को ल्याउन खोजिएको थियो त्यतिखेर राष्ट्र ब्याङ्कको गभर्नर भन्ने भने तपाईँले सर अहिले समाचार हेर्नु भने बुझिहालिन्छ। ती मान्छे आएनन्, त्यो अलग पाटो छ। ल्याउन खोजेको मान्छे को थियो? तपाईँ नेपाल प्रहरीको आइजी नियुक्ति गर्न सक्ने हैसियत राख्ने, गभर्नर चेन्ज गर्न सक्ने हैसियत राख्ने, हतियार खरिद गर्न संसद समिति केही होइन, अर्को केही होइन, कल्पना गर्नु नि एउटा देशभित्र क्या एउटा व्यक्तिको,
मैले सुनेको गृहमन्त्री नियुक्तिमा पनि कसलाई गृहमन्त्री बनाउने भन्नेमा पनि दीपक भट्टको प्रभाव रहन्थ्यो।
त्यसमा त देखियो नि त। तपाईँले नेपाल सरकारको गृहमन्त्रीले कुनै एउटा व्यक्तिको अनुहार हेरेर, जस्तो तपाईँले उदाहरण लिनु न होइन, नेपाल प्रहरीलाई अघिल्लो वर्ष चैत 15 गते तिनकुनेमा राजावादीको आन्दोलन क्रममा जुन तहको क्षति भयो, मानवीय क्षति र जुन तहको क्षति भयो, त्यो क्षति हुनको मेन कारण भनेको प्रहरीसँग भएको घातक हतियार थियो। नेपाल प्रहरीले गैर घातक हतियार, भिड नियन्त्रण गर्नको लागि चाहिने टियर ग्यास, रबर बुलेट, तपाईँको वाटर क्यानन, त्यसपछि एउटा चाहिँ भिड नियन्त्रण गर्ने एउटा चाहिँ भेकलै हुन्छ तपाईँको, जस्तो टियर ग्यास हान्नलाई पनि त्यो ब्यारिकेड भेकल भन्ने हुँदो रहेछ। तपाईँ त्यो भेकल ल्याउन भनेर कति हारगुहार गर्यो नेपाल प्रहरीले। उसलाई त्यो एसएलआर हान्ने मान्छे मार्न रहर होला त्यसलाई त त्यहाँको सङ्गठनको मान्छेलाई, तर किन ल्याउन सकिएन भन्दाखेरि पर्याप्त टियर ग्यास नेपाल प्रहरीले नहुनुको एउटै कारण के भन्दाखेरि दीपक भट्ट जस्तो मान्छेलाई ठेक्का नपारिदिएको कारण त्यो ठेक्कै प्रक्रिया अघि बढ्न सक्ने नि त नि। 10 वर्षसम्म भने तपाईँ अहिले सोध्नु न, नेपाल प्रहरीको चाहिँ सिपाहीले 80,000 लगभग हाराहारीमा छ, 72-75 हजार कति उहाँ अहिले कार्य बालमा हुनुहुन्छ। उहाँहरू सबै प्रहरीलाई पुग्ने स्रोत साधन किन दिन नसकेको त्यो राज्यले? दिन सक्दैन एउटा सिपाहीलाई सडकमा उभिने पुग्ने गरी भनेको कारण के त भन्दाखेरि टियर ग्यासदेखि सबैको नदिएको कारण भन्दाखेरि उहाँ त्यो सरकारमा आएका गृहमन्त्रीले प्रहरी त बिचरा सुडान काण्ड लागेर चाहिँ फसिसकेको प्रहरी अधिकृत फेरि त्यो साइन गरेर डकुमेन्ट आफू मात्रै देखिने गरी चाहिँ 200 पर्ने सामानलाई 1000मा किनाउन तयार हुन्न नि त। त्यो त नेपाल प्रहरीको अधिकृत त त्यो भुक्तभोगी भएर त्यो घाउ नै निको भएको छैन अहिले पनि। त्यो भोगेको नेपाल प्रहरी कुनै गृहमन्त्रीले भन्दैमा त्यो 3 गुणा 5 गुणा तिराएर हतियार सामान खरिद गराउन तयार हुँदैन। यता दीपक भट्ट जस्तोको मान्छेले भने बमोजिम हतियार खरिद गराउनु पर्ने, स्रोत साधन खरिद गराउनु पर्ने गृहमन्त्रीको चाहना, किनकि उसले प्रभाव पारेको छ। प्रहरीमा के छ, फेरि ऊ कुनै सुडान काण्ड जस्तो चाहिँ विवादित काममा आफ्नो साइन गराएर विवादमा पर्न चाहन्न, म फेरि भ्रष्टाचारको मुद्दा लाग्न चाहन्न भनेर डरले ऊ गृहमन्त्रीले भनेपछि गर्न तयार नहुने भएपछि स्रोत साधन नपुग्दाको कारण के भयो भन्दाखेरि अस्ति भदौ 23-24मा त्यत्र मान्छे मर्ने स्थिति सिर्जना भयो, चैत 15मा त्यत्र मान्छे मऱ्यो भन्दाखेरि घातक हतियार भएको कारण मऱ्यो नि त। मेन कारण त्यहाँ छ क्या। त्यही भएर उनको प्रभाव तपाईँले भन्नुभयो जस्तो गृहमन्त्री नियुक्ति, आइजिपी नियुक्ति सम्बन्धमा उहाँको सिधा पाउँछु।
यो दीपक भट्ट र शङ्कर ग्रुप बीचको सम्बन्ध जुन अहिले अनुसन्धान भइरहेको छ, के हो यो?
यस दीपक भट्टले चाहिँ जो शङ्कर ग्रुपका चाहिँ निर्देशक उहाँ चाहिँ अहिले हिरासतमा हुनुहुन्छ, सुलभ अग्रवाल होइन। उहाँ चाहिँ हामीले देखेसम्म के छ भने दीपक भट्टले जुन राजनीतिक पहुँच स्थापित गर्नुभएको थियो त्यो राजनीतिक पहुँचलाई अग्रवाल ग्रुपले चाहिँ प्रयोग गर्न खोजेको हो होइन। अनि उहाँहरूले त्यो हिमालयन रि इन्सुरेन्समा पनि कारोबार गर्ने क्रममा त हिमालयन लाइफ इन्सुरेन्स चाहिँ अहिले जो हिरासतमा हुनुहुन्छ उहाँको सञ्चालन रहेको इन्सुरेन्स कम्पनी हो हिमालयन लाइफ इन्सुरेन्स। उहाँहरूको सम्बन्ध चाहिँ के हो भने दीपक भट्टको उहाँहरू चाहिँ शरणमा जानुभयो क्या राजनीतिक पहुँच स्थापित गर्न, दबाबमा राख्नलाई। किनभने सुलभ अग्रवाल त यसअगाडि पनि कोभिडको टाइममा उहाँले चाहिँ त्यो कूटनीतिक नियोगको गाडी, उहाँ अवैधानिक दूतको रूपमा नेपालमा हुनुहुन्थ्यो, उहाँले निलो नम्बर प्लेट कूटनीतिक नियोगको गाडीमा कोभिडको टाइममा थर्मोगन चाहिँ अत्याधिक मूल्यमा बेचेर कालोबजारी गरेको भन्ने आरोपमा पक्राउ परेको मान्छे हुनुहुन्थ्यो। भनेपछि त्यो मुद्दाबाट छुटकारा पाउनको लागि उहाँ चाहिँ दीपक भट्टकोमा जानुभएको क्या। थर्मोगन जतिखेर उहाँलाई कालोबजारी समातियो, सम्भवतः 77-78 करिब हो, त्यो कोभिडको टाइममा थियो होइन। उहाँले कूटनीतिक नियोगको गाडीमा ज्वरो नाप्ने थर्मोगन चाहिँ बोकेर हिँडेर कति 15-20 हजार 25 हजारमा त्यो थर्मोगन बेचेपछि उहाँ रङ्गियात समातिनु भएको थियो क्या। त्यो समातिँदाखेरि चाहिँ त्यो समात्ने त्यो मुद्दाबाट छुटकारा दिलाउने मान्छे को थियो भनेर सायद शङ्कर ग्रुपको मान्छेलाई कसैले भन्यो, त्यो दीपक भट्ट थियो भनेपछि त्यो मुद्दाबाट छुटकारा पाउन दीपक भट्टको सम्पर्कमा पुगेको मान्छे अहिले यसरी आफ्नो घरानीय जुन प्रतिष्ठा थियो त्यसलाई पनि त्यही सङ्गतले बदनाम बनाएर यो स्थितिमा पुर्याइदियो क्या।
डुबाउने अवस्थामा पुग्यो।
मेन जड चाहिँ मैले थाहा पाएसम्म त्यही थर्मोगनकै मुद्दामा उहाँहरूको सम्बन्ध जोडिएको।
भनेको यो देश जसरी चलिरहेको छ, स्टेट जसरी चलिरहेको छ, त्यो भित्र चाहिँ अलिक फरक रहेछ होइन, नन स्टेट नेक्ससले चलाइरहेको रहेछ होइन।
तपाईँले कस्तो छ भने हामीले रिपोर्टिङ गरेकै तपाईँले विषय घटनाक्रम हेर्नुभयो भने पनि जस्तो दीपक भट्टको अहिले हामीले चर्चा गरिरहेछौँ, उनी एउटा पात्र हुन् होइन, त्योभन्दा बाहेकका पात्रहरू पनि यहाँ ती सङ्ख्या कम छ होइन। जस्तो योभन्दा अगाडि अख्तियारले मुद्दा चलाएका मेन पात्र एउटा हेरौँ, तपाईँको प्रदीप अधिकारी जो नेपाल सरकारमा बहाल हुनुहुन्थ्यो, नेपाल नागरिक उड्डयन प्राधिकरणको डिजी जो सहसचिव सरको उहाँको मर्यादाक्रममा जम्मा होइन। तर उहाँको प्रभुत्व कत्रो थियो भन्दा उहाँ संसदीय समितिमा गएर समेत पर्यटन मन्त्रीले समेत म अहिले प्रदीप अधिकारीसँग सकिनँ भनेर हिँडेको। सुदन के अरे चाहिँ किराँती हुनुहुन्थ्यो नि पर्यटन मन्त्री, उहाँले त हाकाहाकी भन्नुभएको छ नि, मैले चाहिँ डिजीसँग सकिनँ भनेर उहाँलाई सोध्नु न अनौपचारिक रूपमा कुन तहको प्रभाव राख्नुहुन्थ्यो भनेर।
हो।
उहाँले नलिन चोकमा लगेर हेलिपोर्ट बनाउनु भयो, जहाँ चाहिँ त्यहाँको मान्छेले, स्थानीय मान्छेले, पब्लिकले सबैले यो असुरक्षित ठाउँ छ, यस्तो हेलिपोर्ट हुन सक्दैन, यहाँ चाहिँ दुर्घटना हुन्छ, बस्ती छ, सबै कुरा छ भन्दा भन्दै पनि अब एउटा सहसाथीले चाहेपछि बन्यो। आखिर त्यो जहाँ हेलिकप्टर उडाउनै सकिन्न, पाइलटले हुँदै हुँदैन भनेको छ, त्यहाँ दुर्घटना हुन्छ, स्थानीय त्यहाँको पब्लिकले चाहिँ मेरो घरमाथि हेलिकप्टर ल्याएर उडाउन सकिन्न, यो चाहिँ दुर्घटना हुने क्षेत्र भनेर त्यत्रो भन्दा भन्दै पनि एउटा सहसचिवको लहरले त्यत्रो रिस्क लिएर हेलिपोर्ट बन्छ। 13 करोड आसपासमा उहाँमाथि मुद्दा चल्यो। जस्तो त्यही प्रदीप अधिकारीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा गरेको करप्सन हेर्नुहोस् त्यहाँ कत्रो छ। र तपाईँले अहिले रोचक तपाईँले हेर्नुभयो भने अहिले प्रहरीको अनुसन्धानमा चाहिँ एकजना पाठक फिलिपिन्सबाट पक्राउ गरेर ल्याइएको छ, जसलाई प्रदीप अधिकारीले अख्तियार प्रमुख मार्नको लागि पैसा दिएको छ। तपाईँ कल्पना गर्नुहोस् त, अब नेपाल सरकारको एउटा सहसचिव स्तरको मान्छे, नागरिक उड्डयन प्राधिकरणको डिजी, जो आफ्नो मर्जीमा हेलिपोर्ट बनाउन सक्छ, आफ्नो मर्जीमा एयरपोर्टहरू बनाउन सक्छ, आफ्नो मर्जीमा चाहिँ क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको चाहिँ त्यत्रो मन लागेको उसले जसरी ठेक्का लगायो त्यसरी ठेक्का लगाउन सक्छ। अनि त्यो सबै कुरामा अनुसन्धान चलिरहेछ भनेर अख्तियार प्रमुखलाई मार्छु भनेर उसले चाहिँ सुपारी दिएको छ। त्यो मान्छे अहिले प्रहरी हिरासतमा छ नि त। प्रभाव तपाईँ सोच्नु न यार एउटा देशमा
होइन, हामीले सुनेको त उता टेलिकम सेक्टरमा सुनिल विकल पौडेलको कुराहरू पनि सुनेको हो।
हो। त्यस्तै जस्तो प्रदीप अधिकारीको एभिएसन सेक्टरमा कब्जा कर्मचारीको हैसियतमा होइन। तपाईँ अर्को जानुभयो नेपाल टेलिकम अथवा दूरसञ्चार सेक्टरमा तपाईँ जानुभयो भने सुनिल पौडेल र विकल पौडेल भन्ने दुईजनाको तपाईँको साम्राज्य हेर्नुभयो भने तपाईँ अचम्म लाग्छ क्या त्यो मुद्दा हेऱ्यो भने। उहाँहरूको ट्रान्जेक्सन होइन, उहाँहरूको प्रत्येक खरिदमा नेपाल टेलिकममा होस् अथवा यो राष्ट्रिय सूचना केन्द्र भन्ने अर्को छ, यो दूरसञ्चारसँग जोडिएको एउटा मेजर स्टेक होल्डर, त्यो दुइटामा उहाँहरूको यत्रो ठुलो कब्जा छ कि तपाईँको हरेक सामान खरिद उहाँहरूको मर्जी अनुसार भएको छ। उहाँहरू अहिले जेलमा हुनुहुन्छ, सजाय तोकिसकेको छ अदालतले होइन। एउटालाई सम्भवतः 8 वर्ष, अर्कोमा कति छ, उहाँलाई 5वटा 6वटासम्म केस लागेको छ एउटा आरोपीलाई। उहाँहरूको के थियो भन्दाखेरि राज्यको निकायमा गएर पदीय हैसियत एउटा निर्देशक, एउटा सचिव, एउटा सहसचिव सरको हैसियतमा हुनुहुन्छ उहाँ जम्मा सरकारको लागि। तर उहाँले त्यो सबै सेक्टर कसरी जम्मा गर्नु अख्तियारकै अनुसन्धानले देखिसक्यो त उहाँको पैसा लेयरिङै सिङ्गापुर र अमेरिकाको ब्याङ्कमा थियो नि, मलाई कसैले छुन सक्दैन भन्ने थियो कि उहाँहरूको। त्यो टेलिकम सेक्टरै उहाँहरूको। तपाईँले टेरामक्स सुन्नुभयो अहिले होइन, तपाईँको चाहिँ नेपाल टेलिकमको चाहिँ त्यो बिलिङ प्रणालीमा अहिले तपाईँले जुन सुनिरहनु भएको छ त्यो करप्सनको मुद्दा भनेर त्यो सबैको मास्टर माइन्ड उहाँहरू हो, सुनिल विकल पौडेल। सबै त्यो सेक्टर ध्वस्त बनाएर जाने नै उहाँहरू दुईजना हुनुहुन्थ्यो कि अहिले जेलमा हुनुहुन्छ। अख्तियारले त्यो आँट गरेर उहाँलाई मुद्दा चलाएर अहिले सजाय भोगिरहनु भएको छ उहाँहरू दुईजना। उहाँहरू भाग्ने क्रममा समाते उहाँलाई, भाग्दा नेपाल छोडेर जाँदै हुन्छ सोचेर गरेको। अमेरिकाको मैले सुनिरहेको छु, अमेरिकाको ब्याङ्कमा उहाँहरूको पैसा छ, सायद त्यहाँको ब्याङ्कले पनि त्यो लिगली प्रक्रिया पुरा गरेर लैजाऊ भनेर चाहिँ भनेको थियो होइन, उहाँ रोकेर राखेको छ। सिङ्गापुरको ब्याङ्कमा पैसा ट्रान्जेक्सन भएको त प्रष्ट हामीले प्रमाणै लिएको नि त त्यहाँको ब्याङ्कसँग भनेको। अब अर्को तपाईँले हेर्नु न, त्यो सेक्टर एउटा भयो। अब नेपाल वायुसेवा निगममा तपाईँ जानुहोस् त, तपाईँले राज्यलाई व्यापार गर्छु भनेर चाहेर खरिद भएको छ र त्यहाँ कुनै जहाज यहाँ चाहिएन, चाहिएकै छ होइन। तपाईँ वाइट बडीको मैले रिपोर्टिङ गरेको थियो, त्यो बुद्धिसागर लामिछानेले चाहिँ त्यो कुरा आफ्नो बुकमा नै उल्लेख गर्नुभएको छ भनेर मैले सुने, मैले पुस्तक चाहिँ पढ्नु भएको छैन होइन। त्यहाँ उहाँले त्यो कुरा लेख्नु भएको छ अरे होइन। वाइट बडी जहाजको अदालतमा, विशेष अदालतमा मुद्दा चलिरहेकै बेला मैले यस्तो एउटा डकुमेन्ट पाएँ कि त्यो जहाजको खरिदका क्रममा चाहिँ कमिसन बापतको पैसा कहाँ कहाँ कसरी ट्रान्जेक्सन भएर सुरुको त्यो जुन पैसा लगानी गर्न आउनेहरूलाई जुन एआर ग्रुप जुन जुन कम्पनी त्यो दीपक शर्मा भन्ने जसलाई चाहिँ अमेरिकाले पनि 50 लाख डलरको उसलाई चाहिँ घुस कारोबार गरेको भनेर त्यहाँ चाहिँ जरिवाना तिराएको छ। त्यसको तपाईँले लेयरिङ हेर्नुभयो भने त्यो सेक्टर पुरै नेपालमा होइन नि, त्यो त सिङ्गापुर, दुबई उता उता चाहिँ सबै कारोबार उता चलिरहेछ नि, उहाँ छ क्या, फर्मै उता खोलेर चलिरहेछ क्या होइन। तपाईँको लगभग 22-21 अर्ब 22 अर्बमा चाहिँ जहाज खरिद गराएको छ त्यतिखेर होइन। त्यो हडपिएको छ क्या। दीपक शर्मा जो अहिले बेलायतमा हुनु छन् होइन, उसले चाहिँ नक्कली कम्पनी खडा गरेर एक डलरको कम्पनी समेत खडा गराएर सबै राज्यका सबै निकायलाई चाहिँ आफ्नो कब्जामा लिएर अरबौँ रुपियाँको चाहिँ घाटा लगाइदिएर अरबौँ रुपियाँ बढ्ता तिराइदिएर वाइट बडी जहाज खरिद गराइदिएको छ। त्यो पनि त्यो त्यतिखेर हेरिन्थ्यो, त्यो अब यो के अरे वेटको लागि हो होइन, यो 232 कि 242 टन भन्ने वेटमा थियो होइन। त्यो मल्टिपल के तपाईँले त्यो डकुमेन्ट हेर्नुभयो भने अब टेलिकम कब्जा, नेपाल वायुसेना निगममा एउटा दुईवटा जहाज खरिद गर्न राज्यले सक्दैन, कुनै माफियाले ल्याएर अरबौँ पैसा घोटाला गराउने गरी चाहिँ ल खाल्टा हालिदिन्छ, त्यो संस्थै डुबेर अहिले चाहिँ टाट पल्टेर मैले सुनेको चाहिँ 52-53 अर्ब रुपियाँ अहिले चाहिँ नेपाल वायुसेवा निगमको ऋण छ। कहिले तिर्ने त्यो, कसले गराइदिएको त त्यो भन्नु न। जबकि मलाई तपाईँले सोध्नुहुन्छ नेपाल वायु सेवा निगमको चार्ज पाएसम्म नेपालको के अरे जहाँ डेस्टिनेसन भएको देशबाट विदेशी पनि त्यहाँको पाइलटहरूले भन्नुहुन्छ क्या, त्यहाँ कतिपयसँग हाम्रो इन्फर्मल चिनजान हुन्छ, गफगाफ हुन्छ, तर उहाँले के गर्नुहुन्छ भने त्यो डेस्टिनेसन भएको ठाउँमा नेपाल वायुसेवा निगमको फ्लाइट कटौती गरेर अरू कुनै निजीलाई सघाउने गरी त्यहाँ चाहिँ फ्लाइट हालिन्छ क्या।
प्यासेन्जरहरू अरू चुज गर्दैन।
जब कि जहाज पनि उनीहरू नै किनाउँछन्, उडान गर्नु पऱ्यो, व्यवसाय गर्नु पऱ्यो, राम्रो गर्नु पऱ्यो भनेर जहाज आफै किनाउँछन्, अनि आफै गएर फेरि फ्लाइट कटौती गरेर अर्कालाई फाइदा पुग्ने गरी सिद्ध्याइदिन्छन् क्या। 52-53 अरब रुपियाँ अहिले चाहिँ तपाईँको ऋणमा छ नेपाल वायुसेवा निगम। कसले गराएको थियो भनौँ न, कसले कब्जा गरेको थियो त क्या? त्यो मन्त्रीले अथवा सचिवले उनीहरूले त सघाइदियो नि त, त्यसको त अरू कोही माफिया थियो नि त। तपाईँले यता तपाईँको अर्को चाहिँ के अरे यो मेडिकल सेक्टरमा जानुभयो भने त्यसको त अझै आएकै छैन। तपाईँले भन्नु न, तपाईँको जस्तो हामीले जुन सरकारी हस्पिटलमा व्यवस्था भएन, सुविधा भएन, त्यो त्यहाँको कर्मचारीले गर्न नचाहेर नभएको होइन क्या, त्यो कर्मचारी त प्रयोग भएको हो नि त। तपाईँ त्यहाँ भएका कर्मचारी माथिबाट सबै गाँजिएर आइसकेपछि एउटा सामान्य तपाईँको प्रशासनमा टिकट काट्न बस्ने मान्छेले मात्रै चाहेर त्यो सुध्रिन्छ त त्यहाँ? त्यो होइन नि त। तपाईँको त्यो सबै सिस्टम भत्काउने एउटा माफिया ग्याङै छ क्या, जसले यो स्वास्थ्य सेक्टर कब्जा गरेर बसेको छ, जो चाहिँ सामान ल्याउँछ, थन्क्याएर राख्छ होइन, तपाईँको चाहिँ एउटा इक्विपमेन्ट ल्यायो, प्रविधि ल्यायो, उपकरण ल्यायो। तपाईँको कोभिडको टाइममा कति सामान कहाँ कहाँ बिग्रेर गयो हेऱ्यो भने थाहा हुन्छ नि त होइन।
यति धेरै कब्जा गरेर त्यहाँ बसेको छ जुन त उहाँले प्रयोगमा ल्याउनै दिनुहुन्न र त्यो सामान निजीमा छ नि त। वीर हस्पिटलमा 1000, 1500, 2000मा हुने चेकअप चाहिँ तपाईँ अर्को निजीमा गयो भने त त्यहाँ त दसौँ हजार लाग्छ। त्यो सामान त्यहाँ छ, फेरि त्यो उपकरण त्यहाँ पनि छ, त्यो जडान गर्दैन, कहिले बिग्रियो भनिदिन्छ। भनेपछि त्यो कब्जा हो क्या। दीपक भट्ट भन्नुहोस्, सुनिल विकल पौडेल भन्नुहोस्, प्रदीप अधिकारी भन्नुहोस्, तपाईँको स्वास्थ्य क्षेत्रमा अरू कोही भन्नुहोस्, नेपाल वायु सेवा निगम भन्नुहोस् त, सेक्टर सेक्टर वाइजको कब्जा गर्ने पात्रहरू हुनुहुन्छ क्या, जो राज्यको राडरभन्दा बाहिर नन स्टेट एक्टर भन्छौँ नि हामी, नन स्टेट एक्टर जो सरकारमा बसेको, त्यहाँ सचिवको कुरो छैन, मन्त्रीको कुरो छैन, त्यहाँ भएका विभागीय प्रमुखहरूको छैन, अरूहरूको छ क्या।
र पछि जस्तो अहिले सरकारले धमाधम सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दाहरू अगाडि बढाइरहेको छ, पूर्व प्रधानमन्त्रीहरू विरुद्ध पनि सम्पत्ति शुद्धिकरणका मुद्दाहरू चलिरहेको छ, अलि विवादित व्यापारी व्यवसायीहरूका विरुद्धमा पनि चलिरहेको छ, यस्तै बिचौलिया भनिने विवादित व्यापारीहरूका विरुद्धमा पनि चलिरहेको छ। यो चाहिँ सरकारलाई अलिकति बाध्यता पनि हो होइन, किनकि आगामी वर्षसम्ममा हामीले यो सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित मुद्दाहरूलाई राम्रोसँग अनुसन्धान गर्न सकेनौँ भने देश कालो सूचीमा पर्छ।
अहिले ग्रे लिस्टमै छ हामी होइन, अहिले हामी अन्तर्राष्ट्रिय सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा छौँ।
हो,
जस्तो नेपाललाई किन यति धेरै हामी धेरै ठुलो रिस्कमा छौँ क्या। जस्तो अहिले हामीले कुरो गर्दा दीपक भट्टबाट गृहमन्त्रीबाट कुरो सुरु गरेर यत्रो धेरै भनियो होइन, तर हामी यति धेरै हामीले त्यो अनुभव हुन्छ क्या रिपोर्टिङ जाँदाखेरि तपाईँको चाहिँ अब अर्को वर्ष तपाईँले यदि ग्रे लिस्टबाट निकाल्नलाई म्यासिभली काम गर्नुभयो भने नेपाल ब्ल्याक लिस्टमा पर्छ। ब्ल्याक लिस्ट भनेको के हो भन्दाखेरि तपाईँले यहाँ गरेको सबै कारोबार अवैधानिक मानिन्छ। अवैधानिक इन the sense कि तिमीले वैध सम्पत्ति ल्याएर गरेको छैनौ, तिमीले चाहिँ अवैध आर्जनबाट ल्याएको पैसा यहाँ लगानी गरेका छौ भनेर तपाईँले दाताले चाहिँ तपाईँको सघाउन छोड्छ नि त। अब त पैसा आउँदैन नि त। करप्सन गर्ने, अवैध पैसाबाट चाहिँ सिर्जित सम्पत्ति चाहिँ संरक्षण गर्ने देशको रूपमा रहेपछि तपाईँले दाताले पैसा दिन छोड्छ होइन, इन्भेस्ट आउन सक्दैन। किनभने सम्पत्ति शुद्धिकरण भनेको चाहिँ कस्तो चिज हो भने जस्तो अहिले तपाईँले दीपक भट्टको कुरा गर्नुभयो होइन, अपराधबाट आर्जित अवैध धन्दा चलाएर आर्जित पैसालाई कुनै वैध देखाउनको लागि उसले व्यवसायमा लगानी गर्छ क्या। उसले त्यो पैसा, त्यो लगानी गरेको पैसा कहाँबाट ल्यायो तपाईँले थाहा छैन तपाईँलाई। उसले धम्क्याएर ल्यायो कि मानव बेचबिखन गरेर ल्यायो कि हतियार बेचेर ल्यायो कि ड्रग्स बेचेर ल्यायो कि त्यत्तिकै करप्सन गरेर ल्यायो कि के गरेर ल्यायो तपाईँले देख्नुहुन्न। तर उसले त्यो ल्याएको पैसा कहाँ लगानी गर्छ? देखिने व्यवसायमा लगानी गर्छ क्या होइन। त्यो अनि व्यवसाय देखेपछि उसले के भन्छ, मैले यो व्यवसायबाट आम्दानी गरेको भन्छ। त सरकारले के खोज्न सक्दैन, त्यो व्यवसायमा गरेको लगानीको स्रोत नेपालले खोज्ने गरेको छैन अहिलेसम्म। जस्तो तपाईँले कुनै मान्छेले एउटा मल खोल्यो भने, कुनै ठुलो बिजनेस हाउस खोल्यो भने त्यो बिजनेसमा गरेको लगानी कहाँबाट ल्यायो भनेर हामीले खोज्दैनौँ नि त। तर त्यो लगानी गर्ने पैसाले जहाँबाट ल्याउन सक्छ क्या। घराने व्यवसायको कुरा अरू भयो भने सम्पत्ति शुद्धिकरणमा किन हुन्छ भन्दाखेरि जस्तो हो त्यसरी गरेको आम्दानी गरेको पैसा चाहिँ उसले भोलि आफ्नो संरक्षणको लागि उसले आतङ्कवादलाई लगानी गर्न सक्छ, आफ्नो संरक्षणको लागि क्या। उसले त राज्य त कब्जामा लिइसक्यो नि त, बुझ्नु भएन, राज्य कब्जामा लिइसक्यो, उसले ल्याएको अवैध सम्पत्तिको छानबिन गर्ने निकाय त्यहाँ छैन, प्यारालाइज छ। भनेपछि उसले त्यसरी आम्दानी गरेको पैसा उसले कसलाई लगानी गर्न सक्छ भन्दाखेरि उसको त प्रतिस्पर्धी हुन्छ नि त। जस्तो माफियाहरूको पनि प्रतिस्पर्धी हुँदैन त। अनि प्रतिस्पर्धी भएपछि उसले आफ्नो प्रोटेक्सनको लागि कहाँ लगानी गर्न सक्छ भन्दा उसले टेरोरिस्टलाई लगानी गर्न सक्छ,
अथवा आफ्नो व्यवसाय बढाउनलाई ड्रग्समा गर्न सक्छ, हतियारमा गर्न सक्ने भयो।
हो जहाँ पनि गर्न सक्छ। भनेपछि हो त्यस्ता माफियाबाट ऊ संरक्षित हुन चाहन्छ क्या। त्यही भएर त्यस्तो नगरोस् भने त्यो त त्यसले त नेपाललाई मात्रै हानि गर्दैन, त्यो त अन्तर्राष्ट्रिय सञ्जालको रूपमा क्रिएट छ। विश्वभर नै टेरोरिजमलाई, ड्रग्सको कार्टेलरहरूलाई चाहिँ ध्वस्त पार्नुपर्छ भन्ने त एउटा सङ्गठित उहाँ सबैको अभियानै हो नि त त्यो त। त्यही भएर तिमीले सम्पत्ति शुद्धिकरणको मुद्दालाई कडाइका साथ लागू गर भनेर अरूले किन भनिरहेको छ भन्दाखेरि तिम्रो देशमा भएको अवैध पैसा टेरोरिजममा लगानी हुनसक्छ, आतङ्कवादमा लगानी हुनसक्छ, तिमी विचार गर है भनेर चाहिँ उसले चाहिँ हामीलाई सचेत गराएर, सचेत गराउँदा गराउँदै कारवाही नगरेका कारण तिमीले कोर्टमा मुद्दा छैन, तिम्रो अनुसन्धान प्रभावकारी छैन भनेर ग्रे लिस्टमा राख्यो। यहाँ भएको आर्थिक कारोबार ब्याङ्किङ च्यानलमा छैन क्या, तपाईँको स्टेटको कन्ट्रोलभन्दा बाहिर त्यो पैसा धेरै भयो क्या। त्यो कन्ट्रोलभन्दा बाहिर भएको कारोबार र पैसाले चाहिँ कहाँ हुने भयो भन्दाखेरि टेरोरिजममा लगानी सक्छ भन्ने जोखिम बढिसकेपछि ग्रे लिस्टमा राखिदियो नि त होइन। अब त्यो ग्रे लिस्टबाट यदि हामी हटेनौँ भने हेर्दै जानु होला मान्छेले अहिले त्यो थाहा पाएको छैन होइन। यदि हामी ब्ल्याक लिस्टमा पऱ्यो नि त सक्यो नि त हाम्रो देश त।
सामान्य विषयको रूपमा लिएका छन् भनौँ न हजुर।
ग्रे लिस्ट मिन्स तिमीलाई चान्स दिएको हो क्या, सुधार गर्नु पर्यो हो।
सुधार गर, आफ्नो सिस्टममा सुधार गर, केही इन्भेस्टिगेसनहरू गर, त्यस्ता मान्छेहरूलाई पक्राउ गर, शुद्धिकरण गर भनेको।
हो, जस्तो उसले के भनेको छ भने तपाईँको सुधार गर्नुपर्ने क्षेत्रहरूले चाहिँ सुझावको रूपमा पनि दिएको छ नि त हामीलाई।
जस्तो तपाईँले चाहिँ हामीले अहिले डिजिटल त्यो चाहिँ फेरि जसले प्रयास गर्नुभएको छ त्यो चाहिँ मान्नु पऱ्यो होइन। जस्तो हामीले अहिले डिजिटल कारोबारलाई किन प्राथमिकतामा राख्यौँ भन्दाखेरि त्यहाँ त देखिन्छ नि त पैसा, तपाईँले गरेको कारोबारको चाहिँ वैधानिक बाटो देखियो नि त। जस्तो राष्ट्र ब्याङ्कमा अहिले पनि तपाईँले हेर्नुभयो भने कैयौँ व्यक्तिहरूको अवैध रूपमा आएको पैसा त्यहाँ रोक्का गरेर राखेको छ नि त, उसले शङ्कास्पद विदेशबाट आएको ट्रान्जेक्सनलाई उसले रोक्का गरेर राखेको छ नि त होइन। त्यो किन रोक्का गरेर भन्दा त्यो पैसा चाहिँ इलिगल बाटोबाट अथवा बजारमा गयो भने त्यसले चाहिँ अन्त असर गर्छ भन्ने शङ्का गरेर राखेको होइन। त्यो भएर अब यदि हामीले अहिले चाहिँ निर्ममतापूर्वक अहिले भएका सम्पत्ति शुद्धिकरणसँग जोडिएका पात्रहरू, दीपक भट्ट जस्ता अरू कार्टेलरहरूलाई अथवा पोलिटिकल राजनीतिक रूपमा चाहिँ आवरणमा बसेका व्यक्तिहरूलाई पनि यदि हामीले कारवाही गरेर चाहिँ त्यो रिपोर्ट हामीले तयार पार्न सकेनौँ, अनुसन्धान गर्न सकेनौँ भने चाहिँ हामी ब्ल्याक लिस्टमा पनि धेरै ठुलो जोखिम छ। तपाईँको उसले केही सेक्टरहरू भनेको छ होइन, जस्तो सेक्टरहरूमा तपाईँले मान्नुभयो भने सबभन्दा धेरै सहकारीको लागि भनेको छ क्या उसले होइन। तिम्रो सहकारीमा राखेको डिपोजिट गरेको पैसा चाहिँ ठुल्ठुलो अमाउन्ट चाहिँ अवैध पैसा हो भनेर उसले भनेको छ क्या। हाम्रो सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पनि शङ्कास्पद कारोबारको एउटा भनरेबल सेक्टरको रूपमा चाहिँ सहकारीलाई मानेको थियो क्या होइन। तपाईँले त्यसको अहिले नतिजा देखियो, जस्तो तपाईँले जीबी राई खोजिरहनु भएको छ होइन, उदाहरणलाई त्यहाँ जीबी राई ल्याउँ न हामीले होइन, जसलाई चर्चामा छ अहिले। जीबी राईले खोलेको 80% कम्पनीको पैसा सहकारीबाट ल्याएर लगानी गरेको छ उसले। त्यो सहकारीमा कसले पैसा जम्मा गरेको छ भन्दाखेरि त्यहाँ चाहिँ आम मान्छे पनि छ जो दैनिक गुजारा चलाएर जम्मा गर्ने मान्छे पनि त्यहीँ छ, ब्ल्याक मनीवाला जो अर्को धन्दा चलाउने मान्छेले ल्याएको पैसा पनि त्यहीँ थियो नि त होइन। त्यो ब्ल्याक मनीवालाको पैसा पनि डुब्यो। तपाईँको आम मान्छे जो मकै बेचेर चाहिँ आफ्नो जीवन चलाएर चाहिँ 100-200 रुपियाँ जम्मा गर्ने मान्छे पैसा पनि त्यहीँ डुब्यो। उसले त्यो सहकारीको पैसा लगेर कहाँ लगानी गर्यो भन्दाखेरि आफ्नो व्यापारमा लगानी गर्यो क्या। व्यापारमा लगानी गरेपछि त्यो व्यापारको पैसा सहकारीले ल्याएर फिर्ता गर्नु पऱ्यो नि त, उसले ऋणको रूपमा लगायो हो नि त। त्यो त सहकारीको पैसा तपाईँले सञ्चालककै रूपमा लगाएन, ऋणको रूपमा लगायो हो नि त। ऋणको रूपमा लगाएपछि उसले फिर्ता गरेन क्या आफ्नो निजी व्यवसाय। उसको कैयौँ अब दर्जनभन्दा बढी व्यवसाय छ होइन, उसको 1 अर्ब 86 करोड समथिङको त सम्पत्ति सुध्रिनेकै मुद्दा छ उसको पनि। भनेपछि तपाईँको अब त्यही संसदीय छानबिन विशेष समितिले दिएको प्रतिवेदन जम्मा 40वटाको अनुसन्धान गर्दा त 80-82 अर्ब रुपियाँ चाहिँ उसले रिस्कमा देखाएको छ। भनेपछि 80-82 अर्ब रुपियाँ कहाँ गयो त त्यो 40वटा सहकारीको? भनेपछि यहीँ लगानी छ, तर कहाँ छैन? ब्याङ्किङ नेटवर्कमा छैन होइन। तपाईँको चाहिँ अरू सहकारीका मान्छेहरू अरबौँ ठग्ने मान्छे नेपालमा छैनन् अहिले, बाहिर गइसक्यो त्यो पैसा। त्यसो भन्छ कि अनुसन्धान गर्ने मान्छे त्यो भन्छन्, हामीले हेर्दाखेरि पनि ती पात्रहरू यहाँ छैनन् अहिले। भनेपछि त्यो पैसा फिर्ता ल्याउने सम्भावना छैन। उनीहरूको अलिअलि सम्पत्ति यहाँ छ, त्यो जफत गरेर त्यो एउटा चाहिँ बचतकर्ताको फिर्ता गराउनु पर्ने छ, अर्को त्यो ब्ल्याक मनी कसको थियो, त्यो कालोधन त्यो सहकारीमा जम्मा गरेको कालोधन कसको थियो भन्ने पनि त हामी अब खोज्न नसक्ने भयो नि त। भनेपछि त्यो केही सेक्टरहरू छ जहाँ चाहिँ सरकारले असाध्यै मिन भएर निर्ममताका साथ कारवाही गर्नुपर्छ, तर अलिक ढङ्ग पुर्याएर। भनेपछि त्यो सबै अनुसन्धान र कारवाहीलाई र हामीलाई जो ब्ल्याक लिस्टबाट ब्ल्याक मनी तिम्रो देश चाहिँ हब भयो, यहाँ चाहिँ असाध्यै ठुलो क्रिमिनलले, टेरोरिस्टले अथवा कुनै पनि असुरक्षा पैदा गर्न सक्ने समूहले तिम्रो देशलाई सेल्टर नबनाओस् र त्यस्ता पैसा यहाँ नआओस् भन्ने चाहिँ ग्यारेन्टी दिलाउनको लागि पनि सरकारले यस्ता दीपक भट्ट जस्ता अथवा अरू पोलिटिकल आवरणमा जोडिएका मान्छे जसले कालो धन चलाउँछ त्यहाँमाथि चाहिँ कारवाही गर्नुपर्छ क्या। त्यसको सिनै डरलाग्दो छ क्या। यो सरकारलाई चुनाव यो अवसर पनि छ, फेरि दुई तिहाईको सरकार छ होइन, प्रधानमन्त्रीको स्पिरिट पनि असाध्यै हेऱ्यो भने एकदमै उहाँको सार्पै देखिन्छ होइन, साह्रै नै रेस्पेक्ट गर्ने खालकै छ, किनभने उहाँले जुन सम्पत्ति छानबिनको लागि छुट्टै आयोग गठन गर्नुभयो होइन, अब दीपक भट्टलाई कारवाहीको दायरामा ल्याउनु भयो, अरू अरू मुद्दा पनि उहाँले लानको लागि धेरै ठुलो तयारी देखिन्छ, अरू पार्टीका नेताहरूसँग फ्रिक्वेन्टली सांसदहरूसँग छलफल पनि गरिरहनु भएको छ होइन। तर प्रधानमन्त्रीको स्पिरिट अनुसार चाहिँ जानु पऱ्यो, जहाँ चाहिँ अरू सरकारले अवरोध गर्नु भएन, अब सरकारका अरू मन्त्रीहरूले अवरोध गर्नु भएन क्या। यहाँ केही सीमित छ क्या, सेक्टर अनुसारको केही सीमित मान्छेहरू छन् जसले यो मुलुक कब्जा गरेको छ र हाम्रो जुन ग्रे लिस्टमा पुग्ने स्थिति तिनीहरूलाई नै संरक्षण गरेका कारण यो ग्रे लिस्टमा पुगेको क्या हामी। त्यही हो।
Thank you so much Ramesh, thank you so much.
Thank you, धन्यवाद।